नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी दलहरूमा हुर्किएको गुटबन्दी र गुटबन्दीले दल र दलका नेतामा पार्ने प्रभाव कस्तो हुन्छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेल हुनुहुन्छ। उहाँ पूर्व कृषि मन्त्री पनि हुनुहुन्छ। यति बेला सबै दलहरू गुटबन्दीको प्रभावमा परिरहेका छन्। चाहे काङ्ग्रेसको कुरा गरौँ, चाहे नेकपा एमालेको कुरा गरौँ या चाहे माओवादी केन्द्रकै कुरा गरौँ, दलभित्र खास गरी विचार प्रधान हुनुपर्ने ठाउँमा यो व्यक्तिलाई बलियो बनाउनलाई किन गुटबन्दी बढी प्रधान हुँदै आएको छ र यसले खास गरी कुन स्वार्थ प्राप्तिको लागि दलभित्र हुर्किँदो अवस्थामा यो गुटबन्दी छ र सत्तामा पुग्ने एउटा भर्याङको रूपमा दलहरूभित्र गुटबन्दीको हाबी हुँदै आएको छ, अवस्था के देखिन्छ? हामी यिनै सेरोफेरोमा पूर्व मन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलसँग गुटबन्दीको प्रभावको बारेमा जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँ त नेकपा माओवादी केन्द्रको कोशी प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ अघि?
हामी चाहिँ एक नम्बर
एक नम्बर क्षेत्रको
हामी एक नम्बर प्रदेश भन्छ किन नामाकरणको सीमा हाम्रो विमति छ।
कोशी प्रदेश नभन्ने,
हामीले अहिले एक नम्बर भनिरहेका छौँ। अब नाम चाहिँ बदल्नुपर्छ भन्ने हाम्रो।
अरू प्रदेशको नामहरू चाहिँ
अरू त अब त्यस्तो विषय उठेको छैन, तर त्यहाँ चाहिँ त्यो आन्दोलन पनि भइरहेको छ, पहिचानको आन्दोलन होइन।
भनेपछि जहाँ विवाद छ त्यसलाई चाहिँ माओवादीले क्यारी गर्ने भयो।
विवाद होइन, मतलब पहिचानको मुद्दा माओवादीले उठाएको, त्यो पहिचानको आन्दोलन त्यहाँ छ र फेरि त्यो जनताको त आवाजलाई हामीले चाहिँ मुखरित गर्नुपर्ने हाम्रो आफ्नो कर्तव्य पनि हो। त्यो हिसाबले हामीले चाहिँ त्यो विषय अहिले उठाइरहेका छौँ।
तपाईँ सिन्धुलीको मान्छे, सिन्धुलीबाट निर्वाचन जित्नु पनि भएको थियो, तर तपाईँ इन्चार्जको रूपमा चाहिँ त्यो प्रदेश एक भनेको कोशी प्रदेशलाई कसरी छान्नुभयो?
म चाहिँ 10-12 वर्षपछि मैले 70मा म संविधान सभाको निर्वाचनमा सहभागी भएँ, उम्मेदवार पनि सिन्धुलीबाट, सिन्धुली 3बाट। त्यसपछि म 74मा सिन्धुली 2बाट दुईवटा भयो चाहिँ संविधान बनिसकेपछि, दुईवटा क्षेत्रको संविधान बनेपछि पहिलो संसदको निर्वाचनमा पनि म त्यहाँबाट जितेँ। त्यो कार्यकालभरि मैले चाहिँ सङ्गठनको कुनै पनि जिम्मेवारी लिइनँ। म चाहिँ पहिला अब प्रचण्ड प्रधानमन्त्री हुँदा भुइँसर आएको उच्चस्तरीय भुइँसराको अध्यक्ष पनि थिएँ 65मा। त्यो लामो समय चाहिँ सङ्गठनको ग्याप भएको स्थितिमा एक दिन चाहिँ मलाई प्रचण्ड अनि हाम्रो वरिष्ठ उपाध्यक्ष नारायण काजी र देव गुरुङ तिनैजना भएको ठाउँमा मलाई बोलाउनु भयो। अनि बोलाएपछि ल शीतलजी, अब तपाईँ सङ्गठनको जिम्मा कहाँ लिने, तपाईँको सुदूरपश्चिमको नि अनुभव छ, त्यहाँ काम गर्नुभएको, अनि मधेसको नि तपाईँको अनुभव छ, अनि सुदूर पूर्वको पनि एक नम्बर प्रदेशको पनि अनुभव छ, तपाईँ कहाँ जानुहुन्छ भन्नुभयो उहाँले। मैले भने म जहाँ पठाएँ जान्छु, किनभने मैले आफ्नो पार्टीमा कुरो राखिसकेको हुनाले अब यहाँ जान्छु वहाँ जान्छु म भन्दिनँ। तर एउटा कुरो तपाईँहरू ख्याल गर्नु, म जहाँ गए पनि हस्तक्षेपकारी तरिकाले काम गर्थेँ, हिजोको तरिकाले होइन, अलिक भिन्न तरिकाले म काम गर्थेँ, फेरि हस्तक्षेपकारी तरिकाले काम गर्थेँ, त्यो चाहिँ तपाईँहरूले नोट गरिराख्दा हुन्छ भन्ने भएर मेरो चाहिँ जिम्मेवारी चाहिँ अब एक नम्बर प्रदेशमा र कोशी प्रदेशमा भयो।
तपाईँको आफ्नो रोजाइ थियो कि पार्टीले जिम्मा दियो, पार्टी अध्यक्षले दिनुभयो?
होइन, मेरो रोजाइ थिएन, किन रोजाइ थिएन मेरो, किन रोज्नु हुँदा पनि हुन्न, किन रिसाउँछ नि त, किन आएन सुदूरपश्चिम होइन, किन रोजेन, किन मधेस रोजेन, किन पूर्व रोजेन भने त मानिसहरू चिडिने, जहाँ गयो नि आखिर त पार्टीको सङ्गठनको काम गर्ने हो। तर संजोगले के भने जुन ठाउँमा पठाइयो त्यो चाहिँ मेरो सोच चिन्तन अनुसार नै त्यसलाई प्राथमिकताको क्षेत्रमा नै पठायो, मागेको चाहिँ होइन मैले, तर मेरो लागि चाहिँ उपयुक्त क्षेत्र त्यही थियो। किन मैले जे मुद्दा उठाइरहेको थिएँ, जे बहस गरिरहेको थिएँ, त्यसको केन्द्रबिन्दु चाहिँ एक नम्बर प्रदेश नै भएको हुनाले त्यो चाहिँ मेरो लागि राम्रो भयो।
हजुर, तपाईँले उठाएको प्रमुख प्राथमिकताको मुद्दा भनेको चाहिँ
अनि खास गरी के भने अब समाज जनवादी पुँजीवादी जनवादी क्रान्तिको केन्द्र पश्चिम बन्यो, त्यसको केन्द्र रोल्पा बन्यो होइन। अबको समाजवादी क्रान्तिको केन्द्र चाहिँ के भने अब एक नम्बर प्रदेश बन्नुपर्छ र त्यसमध्ये झापा बन्नुपर्छ भन्ने मेरो चाहिँ सोचाइ थियो र मैले कान्तिपुरमा एउटा लेख पनि लेखेको थिएँ ठिक त्योभन्दा अगाडि होइन।
पूर्व। ए
यद्यपि त्यो चाहिँ मैले पहिले कान्तिपुरमा चाहिँ छापिँदा अलिक ढिलो भयो, मेरो जिम्मेवारी भइसकेपछि त्यो ठ्याक्क मिल्यो क्या, मेरो आफ्नो सोच सम्बन्धी कुरा मैले उठाइराखेको पूर्वको सन्दर्भमा पूर्वको भूमिलाई मिनिमाइज गरियो, त्यसलाई चाहिँ अलिकति पार्टीले गम्भीरतापूर्वक लिएन, किन पुँजीवादको विकास भएको, पूर्व मजदुर आन्दोलनको विकास भएको, झापा विद्रोहको ऐतिहासिक पृष्ठभूमि भएको ठाउँ होइन, र पहिचानको आन्दोलन पनि जबरजस्त उठिराखेको ठाउँ हुनाले त्यो चाहिँ समाजवादी क्रान्तिको मुख्य केन्द्र बन्ने कुरोमा चाहिँ अब म आफू जान पाउनु चाहिँ त्यसलाई मलाई गर्वकै अनुभूति भयो।
हजुर, तपाईँलाई चाहिँ पार्टीभित्र अलि शालीन व्यक्तित्व, अलि चिन्तनशील र अलिकति विचारमा चाहिँ छलफल गर्न रुचाउने नेताको रूपमा चिनिँदो रहेछ। अघि सरसर्ती अहिले हेर्दा चाहिँ नि आफूले भूमिका बोकिरहेको नेकपा माओवादी केन्द्रको राजनीति या संसदमा ठुलो दलको रूपमा रहेको प्रजातान्त्रिक पार्टीको रूपमा रहेको काङ्ग्रेस या नेकपा एमाले जो कम्युनिस्ट पार्टी नै भन्छ आफूलाई, तर बाहिर हेर्दा हामी समाजवादी पार्टी भन्छ, यी ठुला पार्टीहरूको भूमिका, पार्टीभित्रको भूमिका र सरकारको रवैया कार्यशैलीलाई हेर्दाखेरि अहिलेको राजनीतिबाट तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
होइन, यो सरकारको राम्रो उद्देश्यको लागि नै सरकार बनेन क्या।
यो त आरोप हुन्छ फेरि विपक्षीको।
होइन, आरोप होइन, आम जनतालाई के राम्रो उद्देश्यको लागि भने मतलब मुख्य कुरो भ्रष्टाचारको विरुद्ध प्रचण्डको नेतृत्वमा जो अभियान अगाडि बढिरहेको थियो, गृहमन्त्री नारायण काजी हुनुहुन्थ्यो त्यो बेला नै अगाडि बढेको थियो, बिचमा अलिकति थोरै लुज भयो, पछि फेरि रवि लामिछाने गृहमन्त्री भएर आइसकेपछि फेरि एउटा प्रक्रिया अगाडि बढ्यो र गिरफ्तारीको पनि अब सुरुवात जस्तो भयो होइन। त्योबाट चाहिँ आतङ्कित भएर होइन यो चाहिँ अब प्रचण्डको नेतृत्व सरकारले अब त्यसले अप्ठ्यारो पार्ने भयो धेरै होइन, ठुल्ठुलातिरै सोचिने भयो। अब हिजो त सानसानो मात्रै थियो, अब ठुल्ठुलातिरै माथि माथि सोचिँदै जाने भयो त हामीलाई अप्ठ्यारो पर्छ भन्ने भएपछि कङ्ग्रेस एमाले हतार हतार चाहिँ होइन गरेर सहमति गरेर गरेको कुरो हो यो। त्यहाँदेखि यो जे उद्देश्यले बनिएको छ त्यो चाहिँ उसले पुरा गरेको छ। भ्रष्टाचारी हो तपाईँ देखिरहनु भएको छ, मन्त्रीहरू एकपछि अर्को भ्रष्टाचारका केसमा आइरहेका छन्, लगातार आइरहेका छन् नि त। त्यो प्रवृत्ति नभए त आउँदैन नि, 6 महिना 1 वर्षपछि आउने एउटा कुरो हुन्थ्यो, लगातार जो आइरहेको छ त्यसले गर्दा मलाई लाग्छ कि भने त्यो चाहिँ अब भ्रष्टाचारलाई जोगाउने कुरो र अब आफ्ना मान्छेहरूलाई जोगाउने अरूलाई फसाउनेतिर चाहिँ यो एकदम क्रियाशील छ, सक्रिय छ, सफल पनि भएको छ त्यहाँ। रवि लामिछानेलाई पनि तपाईँको चाहिँ मुद्दापछि मुद्दा, मुद्दापछि मुद्दा होइन, खेदो पाइले होइन, फेरि चाहिँ अब आफ्ना मान्छेहरूलाई चाहिँ जोगाएर कुरो पनि घटना पनि जनताले देखे। त्यो हिसाबले गर्दा चाहिँ जे उद्देश्यको लागि सरकार बनाउनु भयो उहाँहरूले त्यो चाहिँ पुरा भयो, उहाँहरूको उद्देश्य पुरा भयो। जनतालाई चाहिँ उहाँहरूले गुमराह गर्न संविधान संशोधनको कुराहरू, सुशासनका कुराहरू, स्थिरताका कुराहरू जो गरौँ त्यो त छोप्नलाई थियो क्या। हामीले भ्रष्टाचारलाई जोगाउनको लागि सरकार बनायो भन्दा त राम्रो मेसेज नजाने हो, त्यसलाई छोप्नलाई संविधान संशोधनको होइन एउटा चाहिँ जाल पनि उहाँहरूले फ्याँक्नुभयो। त्यसले मलाई लाग्छ के भने अब यो सरकारबाट जनता निराश छ। तपाईँ जहाँ
तपाईँले मैले दुईवटा प्रश्न जोडेको थिएँ यसमा चाहिँ। पछिल्लो चाहिँ दलहरूको भूमिका र सरकारको भन्नेमा थियो। तपाईँले अहिले सरकारसँग जोडिएका चाहिँ आफ्नो असन्तुष्टि राख्नुभयो। अब दलहरूको भूमिका चाहिँ कस्तो पाउनुहुन्छ, माओवादी इन्क्लुडिङ माओवादी?
अहिले दलहरूको भूमिका चाहिँ के नै अब सोचे जस्तो जनताले अपेक्षा गरे अनुसार छैन होइन। हामी नै कतै कतै रुमलिएको, कतै कतै बिग्रिएको, कतै कतै धुमिल भएको होइन। कङ्ग्रेस एमाले त पुरानै शक्ति हुन्थे, उनीहरूको विषयमा जनतालाई थाहा नै थियो, जानकारी नै थियो। किन 46 पछि 48 पछि उहाँ लगातार सरकारमा कङ्ग्रेस एमाले नै रहे। त्यो बेला के के भयो भन्ने कुरो त त्यतिखेर जनतालाई थाहा नै छ। तर माओवादी चाहिँ नयाँ शक्तिको रूपमा होइन आन्दोलन गरेर गणतन्त्र ल्याएर जुन आयो त्योबाट जो अपेक्षा थियो त्यो अब सोचे जस्तो अपेक्षा पुरा नहुँदा चाहिँ अब जनतामा निराशा पैदा भइरहेकै थियो, बढ्दै थियो। र त्यो जनताले फेरि हामीलाई चाहिँ त्यो रूपमा चाहिँ के भने 32 सिटमा पनि पुर्याइदियो, किन त्यो जनताप्रति असन्तुष्ट भएरै पुर्याएको थियो। किन हाम्रो पनि नीतिमा स्थिति कहिले कङ्ग्रेससँग सहकार्य भन्ने, चाहे त्यो मिलोस् नमिलोस्, कहिले एमालेसँग सहकार्य भन्ने होइन, आफ्नो खुट्टा उभिएर आफ्नो जे उद्देश्यको लागि जनयुद्ध गरियो, जे उद्देश्यको लागि जनआन्दोलन भयो त्यतातिर हामीले चाहिँ होइन आफूलाई सुदृढ गरेर त्यता लानुपर्ने ठाउँमा हामीले पनि लान सकेनौँ। पार्टी विभाजन पनि भयो होइन, त्यसले धेरै असर पनि गर्यो। त्यो हिसाबले गर्दा हाम्रा नि सीमा कमजोरी व्यक्त भए। तर पछिल्लो समय खास गरी प्रचण्ड यो 79को चुनावपछि पहिलोचोटि सरकारको नेतृत्व गरेर 18 महिना नेतृत्व गर्नु हो, त्यहाँ चाहिँ उहाँका प्रयासहरू तपाईँले हेर्नुभयो भने त्यो बेला एकदम प्रष्ट देखिन्छ। विद्यार्थीले त्योभन्दा अगाडि किताब पाउँदैन थियो, किताब पायो। मल किसानले पाउँदैन थियो, मल मजाले पायो होइन। त्यसपछि भ्रष्टाचारको विरुद्ध चाहिँ अभियानै चल्यो होइन, यद्यपि बिच अलिकति लुज भयो, पछि फेरि त्यो अगाडि बढ्यो। त्यसले गर्दा अलिकति माओवादीले आफूलाई रूपान्तरण गर्न, आफ्नो भूमिकालाई हिजोको आफ्नो कमी कमजोरीलाई करेक्सन गर्नेतिर र जनताको पक्षमा अलिक दृढता उभिनेतिर चाहिँ अग्रसर भइरहेको थियो होइन। त्यो अग्रसर जनता पक्षमा माओवादी उभिँदै गएपछि अनि फेरि जनविरोधीहरूलाई चिन्ता पैदा भयो, फेरि माओवादी त फेरि शक्तिशाली पो हुने भयो त यो भन्ने भएपछि अब विभिन्न ढङ्गले षड्यन्त्र पनि भए। फेरि मलाई लाग्ने कुरो के भने हाम्रा पनि कमी कमजोरी भयो, त्यो हामीले रियलाइज गरेका छौँ। हामीले आफ्नो वर्गसँगको सम्बन्ध हाम्रो सुदृढ भएन, विचार राजनीतिलाई हामीले दह्रोसँग पक्राउनु, मार्क्सवादका चाहिँ आधारभूत फन्डामेन्टल कुराहरूलाई हामीले दह्रोसँग पक्रिन सकेनौँ। हामी कता कता चाहिँ के भने रङमङ्ग्यौँ होइन, त्यसले त्यो जनतालाई मन परेन र म जनताले त्यो अनुसार हामीलाई सजाय पनि दियो। हामीले त्यो जनताको सजायलाई स्वीकार गर्नु र फेरि नयाँ सिराबाट फेरि जनताको अपेक्षा अनुसार अगाडि बढ्न कोसिस गरिरहेका छौँ। पछिल्लो अब यो हुलाकी राजमार्ग केन्द्रित अभियानमा जनता बिच जाने हो, मध्य पहाडी राजमार्ग अभियानमा जो जनता बिच हामी गयौँ र हामीले अब हाम्रो डाक्टर चाहिँ जनता नै, हाम्रो इलाज चाहिँ जनताले गर्छ भनेर गयौँ। त्यसले केही इलाज गरेको पनि हामी सङ्केत पाउँछौँ। यद्यपि त्यो अब जनताले अपेक्षा गरेको स्तरसम्म त पुगेको छैन, तर अलिक सङ्केत चाहिँ सकारात्मक नै छ।
अहिले चाहिँ पार्टीको चाहिँ सकारात्मक यहाँले निष्कर्ष निकाल्नुभयो। त्यही पार्टीको उपमहासचिव भएपछि यसको चाहिँ विपरीतमा निष्कर्ष निकाल्न पनि गाह्रै हुन्छ।
होइन बानी चाहिँ यस्तो होइन, म त्यसरी चाहिँ कहिले होइन।
तर पार्टीभित्र फेरि तपाईँ एकदमै यो भएन त्यो भएन
म एउटा कुरो तपाईँले एउटा कुरो के भन्छ, म कहिले पनि म चाहिँ के भने त्यस्तो कुरा भन्दिनँ।
पार्टीभित्र।
छैन भने म बोल्दै बोल्दिनँ, बरु राम्रो छैन जस्तो मैले विगतका कमी कमजोरी मैले उजागर गरेँ। म कहिले पनि तपाईँले हेर्नु होला मेरो काहीँ पनि म बरु बोल्दै बोल्दिनँ, बोलिसकेपछि चाहिँ के जे यथार्थ हो त्यही नै बोल्छु है।
हस्, म तपाईँसँग चाहिँ त्यो शालीनताको सत्य तथ्यमा आधारित जवाफै खोजिरहेको छु, किनभने भ्रममा पार्नु पनि भएन अघि। म तपाईँसँग मूलत चाहिँ दलभित्र झाँगिएको र चुलिएको यो गुटबन्दी र त्यसको प्रभाव के छ दललाई र नेताहरूलाई भन्ने नै जान्ने छु होइन। त्योभन्दा अगाडि चाहिँ यहाँले भन्नुभयो नि विगतको प्रचण्ड नेतृत्वको सरकारले के गरिरहेको थियो, अहिले ओली नेतृत्वको सरकार केमा केन्द्रित छ भन्ने कुरा गरिरहँदा ओली नेतृत्वकै क्याबिनेटका सदस्य घुसकाण्डमा मुछिएर छोडेको अवस्था पनि देखिएको छ होइन। यो बिचमा चाहिँ साना दुई दलले सरकारलाई दिएको समर्थन फिर्ता ल्याएको छ नि, एउटा जसपा, एउटा नागरिक उन्मुक्ति पार्टी। यसले सरकारलाई कुनै तात्विक त्यस्तो फरक पार्छ?
अब अहिले सरकारलाई त त्यो फरक कङ्ग्रेस र एमाले मिलुन्जेलसम्म त के फरक पार्दैन, त्यो पनि नैतिक रूपमा त अब त्यहीँ राम्रो मेसेज गएन नि त। जनतामा एक दिन झन् निराशा बढ्यो हो रहेछ, किन छोडे त दलहरूले। उपेन्द्रजीहरूले 11 बुँदे अगाडि सार्नु गर्नुभएको छ, गम्भीर प्रश्न उठाउनु भएको छ, नागरिक उन्मुक्तिले पनि छोड्यो होइन। त्यसले गर्दा चाहिँ के नि मेसेज चाहिँ सरकारको झन् चाहिँ जुन माओवादीले प्रचण्डले संसदमा बोल्दा जे कुरो सरकारतिर इङ्गित गर्नुभएको थियो त्यो नै कुरा पुष्टि भयो होइन। त्यो हिसाबले यो सरकारको लागि त त्यो शुभ सङ्केत होइन। तर पनि फेरि कङ्ग्रेस एमाले अब खासै शेरबहादुरजी चाहिँ के भने अब कङ्ग्रेस एमाले नभनौँ, शेरबहादुरजी र ओलीजी मिलाएसम्म त फेरि अरू त सम्भावना देख्दैन।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओली या कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित बोलाएर चाहिँ सरकारमा आउन आह्वान गरेको र बालुवाटारमै बसेर शीर्ष नेतृत्वबीच छलफल पनि भएको थियो। त्यसमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि सहभागी हुनुहुन्थ्यो नि। सरकारमा आउन चाहिँ रेड कार्पेटै ओछ्याइरहेको सन्दर्भमा 81 हामी समर्थन फिर्ता लिन्छौँ भनेर सभामुखलाई नै पत्र बुझाउनुमा यसमा लुकेको अन्तर्य केही देख्नुहुन्छ?
अनि त्यो उहाँले मुख्य भूमि विधेयकलाई जुन ढङ्गले उहाँले होइन संसदलाई छलेर होइन छलफललाई छलेर समितिलाई छलेर सिधा जो लाँदै हुनुहुन्छ होइन, त्यसमा उहाँले गम्भीर चाहिँ असहमति व्यक्त गर्नु उपेन्द्रजीले। त्यसैको लागि उहाँले सरकारको अफर पनि गरे हो। फेरि उपेन्द्रजीको पार्टी फुटाउने पनि उहाँहरू नै हो होइन, पार्टी फुटाउने हो, फुटाउने र त्यस प्रकारको स्थिति क्रिएट गर्ने हो भने पनि त्यो छँदै थियो। पछिल्लो समय भूमि विधेयकलाई बलजफत जुन ढङ्गले अगाडि बढाउनु खोज्यो, सरकारलाई समर्थन गरेपछि त समर्थन गर्नु पर्यो। त्यसैले उहाँलाई नैतिक रूपमा अप्ठ्यारो पनि थियो, सरकारलाई समर्थन गर्ने फेरि विधेयकमा गएर अड्काउँदा राम्रो हुन्न भन्ने भएपछि उहाँले त्यहाँबाट अलगिनु भयो, ठिकै गर्नुभयो। जे बुँदाहरू उहाँले उठाउनु भएको छ त्यो हामीले उठाइरहेका बुँदा पनि हुन्, त्यस अर्थमा हामीले ठिकै मानेका छौँ।
यसबाट चाहिँ सरकारको जग कमजोर भयो भन्ने पनि आकलन छ। कतै माओवादीले एउटा सत्ताको समीकरण फेर्नको लागि के पहल गरिरहेको छ, त्यसमा साना दलहरू चाहिँ सहभागी हुँदैछन् कि?
होइन, यो सत्ता यो सरकार चाहिँ छिटोभन्दा छिटो जाओस् त अब हाम्रो प्रतिपक्षले त भन्नै पर्छ, उसको कर्तव्य नै हो। फेरि सरकारले चाहिँ गएर नराम्रा कामहरू थप्दै लगेको हुनाले पनि प्रतिपक्षले त्यसको प्रतिवाद त गर्नै पर्यो होइन, त्यसको विकल्प हो। तर मैले भन्न खोजेको हामी हिजोको तरिकाले जसरी जुन तरिकाले भने सरकार बनाउनै पर्छ भन्नेमा छैन। फेरि एउटा सहज तरिकाले, वैधानिक तरिकाले, सहज तरिकाले भयो भने त्यो बेला सोच्न सकिन्छ कसरी गर्ने, सरकारमा गएर होइन बनाउने कि अथवा बाहिरबाट समर्थन गर्ने कि त्यो बेला होइन कङ्ग्रेस त्यहाँबाट नअलगिकन त त्यो सम्भावना छैन होइन। त्यस्तो स्थितिमा के गर्ने भन्ने कुरो चाहिँ हामी छलफलमै त्यतिखेरै निर्णय गर्छौँ। तर हाम्रो चाहना चाहिँ सरकार चाहिँ छिटोभन्दा छिटो जति गयो उति चाहिँ जनतालाई राहत हुन्छ। र अहिले यो सरकारले गर्दा हेर्नु त अब राजावादी शक्तिहरू कति सलबडायो तपाईँले देखिहाल्नुभयो होइन।
जो माओवादीले चाहिँ जब राजाभाइ शक्तिको जो गतिविधिहरू बढिरहेको थियो त्यसको प्रतिवाद जुन ढङ्गले गर्यो होइन, सभा गरेर जो प्रतिवाद गर्यो, त्यसपछि यो अलिकति साइडमा अलिक कमजोर भएको त ओलीजीको कारणले त पक्षगामीहरू होइन त्यो निराश जनताको निराशाको फाइदा उठाउन कोसिस गर्दैछन्, अन्य शक्तिहरू पनि चलखेल गर्दैछन्। त्यो हिसाबले मलाई लाग्छ के भने अब हामीले सरकार चाहिँ छिटोभन्दा छिटो जाओस् भन्ने हिसाबले त हामीले पहल गर्ने कुरा हाम्रो कर्तव्य नै हो। तर हामी फेरि हिजोको तरिका, हिजोका गल्तीहरू दोहोरिने पक्षमा छ, जसरी हुन्छ सरकारमा जानुपर्छ भन्ने पक्षमा छैन। फेरि जनताको कुरो के छ, आम रूपमा अहिले पनि A to Z मान्छे एकजनाले मात्रै चाहिँ के भने सरकारमा जानुपर्छ भने हिजो एकजना बुद्धिजीवीले न त जहाँ पनि जाँदा सरकारमा 80सम्म यो 84सम्म जानुहुन्न भन्ने नै छ।
84 ए
किन होइन, सरकारमा नगएर माओले अपोजिसन रहेरै भूमिका निर्वाह गर्नुपर्छ भन्ने नै छ त्यो चाहिँ फेरि
भन्ने छ। तर यसमा चाहिँ छ नि यो उपेन्द्र यादवको समर्थन फिर्ता माओवादी केन्द्रको या प्रचण्डको रोडम्यापभित्रको हो कि होइन? यो
होइन, त्यो रोड म्यापै त होइन, त्यो उहाँहरूको आफ्नै कारण हो। तर फेरि त्यसमा होइन, त्यो त स्वाभाविक दलहरूसँग त हाम्रो कुराकानी त भइरहन्छ नि त, विभिन्न दलसँग विभिन्न परोक्ष प्रत्यक्ष, तर त्यो हाम्रै कारणले त होइन।
पहिला साना साना दलहरूलाई सरकारबाट छुट्याइसकेपछि अनि
फेरि मतलब सरकारका काम कारबाहीले आफू बदनाम हुँदै जाने, सरकारमा नहुने बाहिरबाट समर्थन गर्नुपर्ने, सरकार बदनाम हुँदै गएको स्थितिमा अब हिजो आज बिहान नै अब तपाईँको चाहिँ अब हेडलाइनरमा कान्तिपुरमा पुरञ्जन आचार्यले इन्टरभ्यू दिनुभएको थियो होइन।
त्यो
मतलब आम जनताको त्यस्तो छ कि सरकारप्रति यति नकारात्मक छ कि सुन्नै चाहँदैन, ओलीजीको त नामै सुन्न चाहँदैन, अचम्मै हो क्या, यस्तो त हुँदैन थियो। ओलीजीलाई यसो हेऱ्यो सामाजिक सञ्जाल जता पनि गाली, जता पनि गाली, जता पनि गाली, किन जतिबिति चाहिँ के भने अब सरकारले चाहिँ अलिक गलत कामहरू कारबाही अगाडि बढ्यो। फेरि उहाँको बोली पनि त्यस्तै छ, फेरि छुच्चो बोल्ने होइन, ठुल्ठुला कुरा गर्ने, अब अलिक विनम्र नसके त अलिक विनम्र हुनु नि, नपुगे अलिक सफलता हुँदा पो हुङ्कार गर्ने हो त, अब नसके त अलिक विनम्र त्यो पनि छैन। फेरि नसके त म ठिक छु, मै ठिक छु भनेपछि झन् मान्छे इरिटेट हुँदै जाँदो रहेछ। त्यसले पनि अब त्यो व्यवस्थालाई नै अब खतरा पैदा भइरहेको छ। निराश जनता भएपछि त निराश जनताको फाइदा जसले पनि उठाउन सक्छ होइन।
त्यो निराशा, जनताको निराशा त प्रचण्ड प्रधानमन्त्री हुँदा पनि त्यत्तिकै थियो, आक्रोश थियो, गाली थियो, सामाजिक सञ्जाल रङ्गिएका थिए।
थिएन होइन, पछिल्लो समय छ होइन, थिएन त्यो पछिल्लो
अनि सामाजिक सञ्जाल नियन्त्रण गर्ने विधेयकै ल्याउनलाई प्रचण्ड सरकार पनि लाग्यो, त्यो त थियो नि,
होइन, त्यो त एमाले र हाम्रो त्यस्तो थिएन। तपाईँले त्यो बेला बिहान पुरञ्जनजीले पनि एकदम भन्नुभयो कि पहिलाको सरकार र अहिले सरकारको त उहाँले तुलना पनि गर्नुभयो, प्रश्न सोधेको थियो।
ड्राफ्टै त्यही गर्यो प्रचण्ड सरकारले।
त्यस्तो चाहिँ मलाई लाग्छ के भने पोजिटिभ पहिला हो। तपाईँले 79को चुनावपछि जब माओ 30 सिट आयो त्यो बेला यस्तो थियो कि कुनै चिया पसलमा उभिन हामीलाई गाह्रो थियो, त्यस्तो थियो, सडकमा कोही बहस गर्न गाह्रो थियो। किनभने चाहिँ अब माओवादी 7 सिटमा आउँछ अर्कोचोटि, अब 30 सिट भयो, अब अहिले भयो कङ्ग्रेसको पैसा टेकेर भयो, एक्लै भयो भने माओवादी 7 सिटभन्दा बढी आउँदैन, अब माओवादी सिद्धियो अन्त भयो भन्ने नै थियो। र त्यस्तो स्थितिमा सरकारको नेतृत्व लिएपछि उहाँले के भने गम्भीरतापूर्वक पहल लिएर फेरि चाहिँ आफ्नो इमेज पनि अगाडि बढाउनु, पार्टीको इमेज पनि राम्रो बनाउनु भयो। त्यो हिसाबले चाहिँ फरक छ अहिले। अब अहिले पछिल्लो समय फेरि यो संसदमा गृहमन्त्रीको राजीनामाको प्रसङ्गमा अलिकति माओवादी ब्याक भएपछि त्यसले अलिकति असर त गर्यो, अलिक कन्फ्युजन भयो, किन ब्याक भयो त, के कारणले, भित्री के सम्झौता गरे क्या हो होइन, माओवादी किन पछि हट्यो, यसले त टक्कर लिँदैन क्या भन्ने आशंका चाहिँ पैदा भयो। तर पछिल्लो फेरि संसदीय समिति बनिसकेपछि त फेरि किन संसदका विधेयकहरू पनि अवरुद्ध गर्दै जाँदा चाहिँ समस्या पैदा हुने कुरो पनि जनताले बुझ्यो र समिति बनेर काम कार्य अगाडि बढिसके त फेरि अलिकति त्यो भ्रम पनि बिस्तारै साफ हुँदैछ होइन।
यसमा चाहिँ कसरी भ्रम साफ भयो? जस्तो भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा मागेर नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल, त्यसपछि चौथो दलको रूपमा रहेको रासोपा र पाँचौँ राप्रपा पनि थियो होइन। 81 एमालेसँग दुई बुँदे सहमति गरेर जुन माओवादी ब्याक भयो नि, त्यसमा ठ्याक्कै यसले चाहिँ भ्रम चिर्छ भन्ने तपाईँको विश्वास छ?
होइन एमाले होइन, एमालेमा होइन क्या, एमालेमा मतलब किन सत्ता पक्ष र प्रतिपक्ष हुँदो रहेछ क्या। संसदको गतिविधिमा चाहिँ के भने सत्ता पक्षबाट सरकार जसको छ उसको पार्टीको मान्छेले प्रमुख सचेतताले गर्ने, सिग्नेचर गर्ने, अनि प्रतिपक्षतर्फबाट अब प्रतिपक्ष होस् प्रमुख सरकार गर्ने, त्यो दुईवटा पार्टी होइन त्यो वास्तविक नै सरकार र होइन सत्ता पक्ष र प्रतिपक्षको बिचको सहमति हो। काङ्ग्रेस पनि सरकारमा छ, चलन चाहिँ त्यस्तो भावले त्यहाँ दुईजना देखियो, एमालेसँग होइन। त्यो मलाई अलिकति कन्फ्युजन थियो त्यहाँ, हामीलाई पनि एउटा चाहिँ प्रेसर परिरहेको थियो। अब विधेयकहरू अगाडि छन्, शिक्षा सम्बन्धी विधेयकहरू, अरू विधेयकहरू होइन, अब शान्ति प्रक्रिया बाँकी छ, यो सबै कुराले कति दिन लम्बाउने बजेटको कुरो छ होइन। गर्दा चाहिँ सुरुमा हामीले अलिकति मिस त गऱ्यौँ भनेको छ, अहिले हामीले थोरै समीक्षा पनि गरेका छौँ। हामीले बटम लाइन त्यसरी बनाउनु हुँदैन थियो कि हामीलाई थाहा छ नि त, फाइट टु फिनिसको सङ्घर्षमा त जानु सक्दैनौँ अहिले हामी, किन शान्ति प्रक्रिया पनि टुङ्गिएको छैन, संविधानका अझै कार्यान्वयनको पक्ष पनि अझै अगाडि बढिरहेको छैन, कयौँ चाहिँ अब संविधानसँग सम्बन्धित विधेयकहरू ल्याउन बाँकी नै छ होइन, शान्ति प्रक्रियाका बाँकी काम पनि टुङ्ग्याउन बाँकी छ। यो स्थितिमा हामीले चाहिँ किन अलिकति बटम लाइन बनाइयो, फाइट टु फिनिसतिर, त्यो चाहिँ गल्ती भयो, कमजोरी भयो भने हामी समीक्षा गरिरहेका छौँ।
ए
तर मैले भन्न खोजेँ पछि समिति, संसदीय समिति बन्त सुरुमा त समिति पनि क्लियर रूपमा उल्लेख थिएन, अनि कन्फ्युजन धेरै भयो। पछि संसदीय समिति बनिसकेर पछि संयोजक भनेर फेरि अर्को चलखेल भयो, तर अहिले सभापति नै बनाएर अध्यक्ष नै बनाएर गरिसके चाहिँ ठिकै रहेछ, माओवादीले सोचेरै गरे छ होइन भन्ने चाहिँ परेको छ।
भन्ने भयो।
अब त्यो टाइम अलिकति थोरै अझै त्यो पुरै क्लियर त भएको छैन, एकचोटि जनतामा गइसकेपछि त त्यो त टाइम लाग्छ, भ्रम जानलाई एकदम छिटो जान्छ, फेरि क्लियर गर्दा टाइम लाग्छ।
भनेपछि भ्रम चिरियो। माओवादी एमालेसँग एकाएक किन नरम भयो भन्ने प्रश्न चाहिँ उठ्यो त्यति बेला
अनि त्यही अरू के विधेयकहरू अड्किएको कारणले गर्दा भोलि हामीलाई दोष आउने भयो।
विधेयकको कारण।
अब हामी त्यो दोष लिएर अब कति दिन लम्ब्याउने भयो, किन यो तपाईँलाई थाहा छ एमाले पहिला कति 56 दिन कति लम्ब्याएर एउटा नकारात्मक टिप्पणी अहिले पनि गर्छन् नि होइन।
हो,
पहिला चाहिँ त्यो हो होइन, त्यो त्यसले हामीले पनि अलिकति जो अलिकति के भने एग्रेसिभ भएर जो बटम लाइन जो बनाइयो नि त्यो चाहिँ गर्नुहुन्न थियो होइन।
संसदमा सबभन्दा लामो अवरोध गर्ने दल भनेर नेकपा एमालेको नाममा
त्यसले गर्दा बटम लाइन बनायो किन पछि हटो त होइन, फाइट टु फिनिसमै गइसक्यो हो, किन पछाडि हटो, त्यो सरकार त ढाल्नतिर पो जानुपर्थ्यो माओवादी होइन भन्नेतिर मान्छेले सोच्यो क्या
भने। तर भिजिट भिसाको प्रकरणमा त छानबिन जुन माग थियो सदनभित्रको दबाब र बाहिर सडकबाट, त्यतापट्टि त छानबिन समिति त लागेको देखिँदैन नि।
होइन। अब छानबिन समिति भर्खर काम अब सुरु गर्दैछ होइन, त्यसले अब कुन रूपमा अगाडि बढाउँछ त्यो त हेर्नै बाँकी छ।
हस्, त्यतापट्टि नजाउँ। एउटा तपाईँलाई चाहिँ पर्सनल्ली सिन्धुलीबाट राजनीति गर्नु भएको छ, 50 वर्षभन्दा बढी त कम्युनिस्ट आन्दोलनमा हुनुहुन्छ होइन? प्रचण्ड प्रधानमन्त्री हुँदा राजनीतिक सल्लाहकार पनि बस्नुभयो, अहिले उपमहासचिव हुनुहुन्छ, कोशी प्रदेशको इन्चार्ज हुनुहुन्छ होइन? एउटा व्यक्तिगत रूपमा चाहिँ हरिबोल गजुरेललाई राखिने यो प्रश्नमा जुन राजतन्त्र फालेपछि गणतन्त्र आउँछ र गणतन्त्रले मुलुकको काँचुली फेरिन्छ भन्ने जुन सपना तपाईँले बोक्नु भएको थियो नि र तपाईँको समर्थकहरूले, त्यो सपना चाहिँ विपनामा परिणत भयो भन्ने लाग्छ कि लाग्दैन?
अनि यस्तो हो, अब शान्ति प्रक्रियामा आएपछि मैले चाहिँ अहिले के भनेको छु भने पार्टीमा पनि बाहिर पनि हिजो म नेता थिएँ, बिचमा म नेता भइनँ, अब नेता हुँदैछु भनेको छु कि मैले, लुकाएको कुरो केही छैन। किन बिचमा शान्ति प्रक्रियामा आउनुभन्दा अगाडि हामी चाहिँ धेरै हाइटमा थियौँ। शान्ति प्रक्रिया चाहिँ विचार राजनीतितर्फ हाम्रो बहस छलफल चाहिँ गएन, खालि के भने कसले के सुविधा पाउने, को कहाँ पुग्ने, के हुने भन्नेतिरै बढी छलफल हुँदै जाँदा स्वार्थ केन्द्रित बहस हुँदै जाँदा विचारको बहस चाहिँ ओझेल पर्दै जाँदा मार्क्सवादका आधारभूत कुराबाटै हामी विचलन भएर यो अवस्थामा हामी सिर्जना भएको। जनताले हामीलाई त्यत्तिकै छोडेको होइन नि त होइन। हिजो त्यत्रो 64मा तपाईँ हेर्नु त, तर त्यसको पछाडि एउटै कारण के छ भने अब मैले चाहिँ अलिक गम्भीरतापूर्वक लिइरहेको कुरो के भने हामीले आधारभूत फन्डामेन्टल कुराहरू नै हामीले छोड्यौँ। किन अब 2065 साल जेठ 15 गते गणतन्त्र घोषणा भयो संविधान सभाबाट, पुँजीवादी जनवादी क्रान्ति त सफल भयो नि त अब मूलभूत रूपमा होइन, राजतन्त्रको अन्त, सामन्तवादको अन्त भयो होइन, पुँजीवादी व्यवस्था आयो भनिसकेपछि अब पुँजीवादी व्यवस्थामा भएपछि अब हाम्रो अब गन्तव्य कहाँ हो त भन्दा समाजवाद हो। अब पुँजीवाद पछि हामी त के समाजवाद हो, समाजवादी साम्यवाद हो। अब समाजवादको मुख्य शक्ति कहाँ, ठाउँ कुन हो, बेस कुन हो त, आधार क्षेत्र कुन हो भन्दा सहर हो होइन, पूर्व हो होइन। त्यता हामीले तपाईँ हेर्नु सहरमा काठमाडौँमा हामी चाहिँ 64 चुनावमा हामीले ढक्कु सुवेदी जित्नुभयो, प्रचण्डलाई चाहिँ जिताएर जनताले जनयुद्धको अनुमोदन गरे, हिसीलाई यमी जित्नुभयो होइन काठमाडौँबाटै। त्यसपछि आएर चाहिँ के भने हितमान शाक्य जित्नुभयो होइन। ठुलो काठमाडौँको जनता चाहिँ खास गरी काठमाडौँको श्रमिकहरू, निम्न पुँजीवादी वर्ग र मध्यम वर्ग यति आकर्षित भएर समर्थन गर्यो कि जसको तागतमा हामी जित्यौँ। झापामा तपाईँ हेर्नु भने 7 सिटमा हामीले 5 सिट जित्यौँ होइन, त्यहाँ गौरीशङ्कर खड्कासहित त्यहाँ टिम जित्यो। त्यो झापाको चाहिँ 2064 चाहिँ चैत्र 22 गतेको सभा चाहिँ अद्भुत थियो, त्यस्तो सभा कहिले देखाएको थिएन भन्नुहुन्छ प्रचण्डले। प्रचण्ड त्यहाँ प्रमुख हुनुहुन्थ्यो, त्यस्तो सभा कहिले देखाएको थिएन र क्या, भनौँ जनसागरै त्यो काहीँ पनि कुनै पनि बिर्तामोड बजार नै कुनै खाली कतै खाली छैन होइन, त्यस्तो भयो। तर हामीले के भने त्यही झापालाई हामीले त्यो अब हाम्रो क्रान्तिको केन्द्र हो झापा, हिजो हाम्रो रोल्पा थियो, अब क्रान्तिको केन्द्र सिफ्ट भयो, अब हामी समाजवादी क्रान्तिको केन्द्र चाहिँ झापा बन्दैछ भन्ने कुरा हामीले बुझ्नु पर्थ्यो। त्यो सभाले त्यो सङ्केत गरेको थियो। काठमाडौँको जनताले दिएको समर्थनले के दियो, अब काठमाडौँ है तिम्रो कामको केन्द्र, अब समाजवादको केन्द्र त्यो हो भनेर गर्नु पर्थ्यो। तर हामीले त्यसो गरेनौँ, हामीले ग्रामीण क्षेत्रलाई नै होइन हामीले महत्त्व दियौँ, आधार क्षेत्रलाई हामीले महत्त्व दियौँ। र तपाईँहरू अहिले तपाईँ एकदम विडम्बनाको संजोग कस्तो छ भने काठमाडौँ उपत्यकामा माओवादी न एउटा नगरपालिका प्रमुख छ, न चाहिँ के भने कुनै प्रदेशको एउटा सिट छ, न वडा छ, वडा छ, अनि त्यसपछि न सङ्घमा छ।
न वडा अध्यक्ष छ,
त्यो काङ्ग्रेससँग मिल्दा पनि, सङ्घ र प्रदेशमा त काङ्ग्रेससँग मिल्दा पनि खाली छ। यहाँ झापामा फेरि त्यस्तै छ। झापामा तपाईँ हेर्नु भने न एउटा गाउँपालिका जित्या छ, न एउटा प्रदेश जित्या छ, न सङ्घ जित्या छ। भनेपछि किन ती ठाउँहरू जसलाई हामीले प्राथमिकता दिएर अब कामको केन्द्र हुन्, जस्तो काठमाडौँमा हामीले झक्कु सुवेदीलाई मन्त्री बनाउनु पर्थ्यो नि त होइन, किन प्राथमिकता दिनेमा त्यहाँ हो। हामीले चाहिँ के भने उता गौरीशङ्कर खड्का, पूर्णसिंह राजवंशीवालाई चाहिँ मन्त्री बनाउनु पर्थ्यो होइन। त्यो जनताले त्यो सङ्केत जो गरिरहेको थियो, अब तिमीहरूको प्राथमिकता यहाँ है, हामी छौँ अब भनेर जनता अगाडि आइरहेको थियो, त्यसलाई माओवादीले कदर गर्न सकेन। फेरि उसको आधार क्षेत्र किसान बाहुल्यता ठाउँहरू गाउँहरू हुनु हो। अहिले माओवादी के गर्नु, सहरमा बलियो, संविधान बनेको नि कति वर्ष भयो तपाईँ हेर्नुहोस्, संविधान समाजवाद हुनु संविधान बनेको कति वर्ष भइसक्यो। हामीले के गर्नु पर्थ्यो, अब हाम्रो चाहिँ मेन आधार क्षेत्रहरू चाहिँ सहायक हुन उत्पादनका समाजवादी उत्पादनका केन्द्रहरू चाहिँ आधार क्षेत्र हुन्, हिजोका आधार क्षेत्रहरू, किन त्यहाँ गाउँपालिका नगरपालिकाहरू हामी जितेका छौँ होइन, ती उत्पादनका समाजवादी उत्पादनका भ्रूण हुन् ती, त्यसलाई त्यो रूपमा विकास गर्दा आन्दोलनको हिसाबले सहर हो है अब भन्ने कुरोमा चाहिँ हामीले गरिदिएको भए आज माओवादी सहरमा बलियो हुन्थ्यो, काठमाडौँमा बलियो हुन्थ्यो। अब अहिले यतिका वर्षपछि अहिले पार्टीको केन्द्रीय समितिको बैठकले अहिले निर्णय गर्यो। ल हेर्नुहोस्, यो त पहिले 65मै गर्नुपर्ने निर्णय थियो, अझ 64 72 पछि त अझ ठोस रूपमा गर्नु पर्थ्यो, अनि त्यो नगरेर उल्टो बाटो हिँड्यो होइन।
ए
मैले के भने श्रमिकहरू, निम्न पुँजीवादीहरू, मध्यम र सहरी क्षेत्र चाहिँ मेन बनाएर कामको केन्द्रबिन्दु त्यहाँ बनाउनु पर्ने, त्यहाँ बलियो हुनुपर्ने। अब अहिले माओवादी त्यहाँ कमजोर छ। अनि त्यसैले मैले भने एउटा हामीले यहाँ ठुलो गल्ती गऱ्यौँ होइन, त्यस कारण चाहिँ माओवादी खुम्चिनु पुग्यो। दोस्रो कुरो के भने हामीले के गर्यौँ, पार्टी संस्था जस्तो काङ्ग्रेसको पार्टी संस्था हेर्नु तपाईँ कति गाह्रो छ, एमालेको छ। हाम्रो क्रान्तिकारी पार्टीको पार्टी संस्था हामीले के भने लुज बोराका बोरा होइन, अब पार्टी सदस्य पैसा तिर्दिएर होइन, अनि तपाईँलाई थाहा नै छैन, जो पार्टी सदस्य उसलाई थाहा नै छैन, अब अर्कोले बनाइदिएको छ, उसलाई थाहा पनि छैन, त्यस्तो पार्टी सदस्य बनाइसकेपछि अनि क्रान्तिकारी पार्टी हुन्छ त। एकातिर अब समाजवादी क्रान्तिको चरणमा नि ग्रामीण क्षेत्रलाई चाहिँ प्राथमिकता दिने, उल्टो बाटो हिँड्ने, सहरलाई प्राथमिकता दिनुपर्ने, पूर्वलाई प्राथमिकता दिनुपर्ने ठाउँमा पुँजीवादको विकास भएको, मधेसलाई प्राथमिकता दिनुपर्ने ठाउँमा त्यहाँ पनि हाम्रो उल्टो बाटो। यतातिर पार्टी संस्था त बोल्सेविक पार्टी संस्था, क्रान्तिकारी पार्टी संस्था भन्छ, पार्टी सदस्य हुनलाई त कमिटीमा बस्नुपर्छ, लेबी तिर्नुपर्छ, अनुशासन पालन गर्नुपर्छ, कमिटीले दिएको जिम्मेवारी पुरा गर्नुपर्छ नि। किन रुसमा 1903मा मेन्सेविक र बोल्सेविक किन फुटे त भन्दा मेन्सेविक गऱ्यो भने हरेक आन्दोलनकर्ता पार्टी सदस्य हुन्छ भने लेनिनले होइन, त्यसो होइन, यो सर्वहारा वर्ग अग्रदस्ता हो, पार्टी सदस्य भनेको कमिटीमा बस्ने, लेबी तिर्ने, अनुशासन पालन गर्ने, जिम्मेवारी पुरा गर्ने मात्रै हुन्छ भन्ने भएर पार्टी फुट्या होला 1900, त्यही कारणले फुट्या हो। अब हामीले बनायो मेन्सेविक पार्टी सदस्य बन्दा नि अब लुज गराएर बनाइयो भनिसकेपछि अनि हामी त बाटो बिराएर जुन बाटो हिँड्नु भयो उल्टो बाटो हिँड्छ, अब पूर्वतिर जानुपर्ने पश्चिमतिर गएपछि कहाँबाट हुन्छ त क्या होइन, उल्टो बाटो हिँडेर हामी कमजोर भएको। जहाँसम्म मुख्य कुरो के छ भने त्यसले मैले भने हिजो म नेता थिएँ, शान्ति प्रक्रिया नेता थिएँ, बिचा नेता भइनँ, अब नेता हुँदैछु भनेको कारण बुझियो कुरो, अहिले आएर कुरो बुझियो, अब कुरो बुझेपछि त नेता हुन्छ, नेता भने त के भने कुरो नबुझ्नेलाई के नेता भन्ने क्या। हिजो जनयुद्धको बेला नि कुरो बुझिएको थियो, शान्ति प्रक्रिया आउँदा नि कुरो बुझिएको थियो, युद्धलाई शान्तिमा ल्याइयो, चुनाव भएर बुझिएको थियो, कुरो बुझेरै ल्याइयो। शान्ति प्रक्रियामा चाहिँ कुरो बुझिएन हामी, जहाँ जानु पर्थ्यो, जहाँ जोड दिनु पर्थ्यो, जता बहस जानु पर्थ्यो त्यहाँ न विषयान्तर बहसतिर हामी लाएर पार्टी विभाजन पनि टुटफुट भयो, विभाजन भयो। त्यो चाहिँ मैले भन्छु कि एकजनाले पनि कुरो बुझिदिएको भए त्यो किरणजीहरूले पनि बुझ्नु भएन, बादलजीहरूले बुझ्नु भएन, विप्लवले पनि बुझ्नु भएन, बाबुरामले बुझ्नु भएन, यो कुरो एकजनाले पनि बुझिदिएको पार्टी यस्तो हुन्थेन, कसैले पनि बुझेन क्या, कसैले बुझेन क्या, कसै कुनै बहसै भएन नि।
कमजोर भयो। प्रचण्डले पनि नबुझेको यसको कारण अहिलेको अवस्था भन्ने भएन।
हो अहिलेको अवस्था त्यो। त्यहाँ अहिले माओवादीले चाहिँ दुईवटा कुरो करेक्सन गरेको छ। अब चाहिँ सङ्गठित सदस्यता र साधारण सदस्य बनाएको छ। सङ्गठित सदस्य कमिटीमा बस्नुपर्ने, लेबी तिर्नुपर्ने, अनि त्यसपछि कमिटीको जिम्मेवारी पुरा गर्नुपर्ने होइन, अनुशासन पालन गर्नुपर्ने, त्यो प्रावधान अनुसार चाहिँ बनायो अहिले विधान अधिवेशनबाट। अहिले केन्द्रीय समितिको बैठकले चाहिँ किन अब हाम्रो कामको केन्द्र भने उपत्यका हो, मधेस हो र पूर्व हो होइन, एक नम्बर प्रदेश हो भनेर सूत्रबद्ध गरे भने फेरि माओवादी अब अलिकति नयाँ ढङ्गले फेरि अलिक सुदृढ हुँदै गइरहेको छ।
सुदृढ कि सुध्रिँदैछ?
सुदृढ देख्यो नि जस्तो अब तपाईँ यो विषय उठे त पूर्वमा तपाईँ हेर्नुभयो भने पूर्व माओवादी चौथो थियो, अब अहिले माओवादी एक नम्बरमा छ स्थानीय उपनिर्वाचनमा होइन, उपनिर्वाचनमा माओवादी एक नम्बरमा भयो होइन, अनि सोभियो निर्वाचन एक नम्बरमा छ माओवादी, किनभने यही लाइनले गर्दा ए हामी ठिक ठाउँमा।
सुदृढ भएपछि सुध्रिहाल्छ। ए पूर्व
त्यसपछि अध्यक्ष प्रधानले पूर्वलाई प्राथमिकता दिएको दिए हुनुहुन्छ, हामी लागिरहेको थियौँ, कतिचोटि जानुभयो, हरेक कार्यक्रममा जानुभएको छ होइन।
ए
अब प्राथमिकता चाहिँ पूर्व प्राथमिकता गइसकेपछि त्यहाँ पऱ्यो। भ्यालीमा पनि त्यो प्राथमिकतामा परेपछि के भने जस्तो चुनाव आयो उस भयो नि त, किर्तिपुरको चुनावमा त एमालेलाई त क्रस गर्यो नि त, एमालेको गढै हो भनेपछि के भने त्यो नीतिअनुसार अब सहरलाई पूर्वलाई महत्त्व दिनुपर्छ भन्ने कुरा लिडरसिपले आफ्नो भूमिका बढायो। भ्यालीमा नि जस्तो नेवा राष्ट्रिय मुक्ति मोर्चा सम्मेलन भव्य रूपमा भयो, तपाईँ देखिहाल्नुभयो होइन, आफ्नो गतिविधि बढाएको छ, पूर्व पनि गतिविधि बढायो, अब चाहिँ माओवादी बिस्तारै रिभाइभ हुँदैछ। त्यो हिजो चाहिँ के गलत बाटो हिँड्या हुनाले सही ठाउँमा पुग्ने कुरो हुँदैन, गलत बाटै गलत थियो, त्यहाँ मैले नेता भएँ त्यति कुरो पनि नबुझ्ने। हिजो रुस र मा बहस भएको, मेन्सुरी र बोल्सेविकको बहस भएको कुरो त हामीले कण्ठ थियो नि हामीलाई, त्यति पनि हामीले गम्भीरताबाट नलिने विषय जुन छ, त्यसले गर्दा हिजो म नेता थिइनँ, अब म बिचमा म हिजो नेता थिएँ, बिचमा नेता भइनँ, अब हुँदैछु भनेको कारण अब माओवादी पार्टी रिभाइभ हुन्छ। मेरो एउटा विश्वास के छ, माओवादी पार्टी अब अगाडि जान्छ।
हस्, कसरी जान्छ भन्ने कुरा फेरि एकछिनमा जानु होला। म छोटो विश्राम लिन्छु, छोटो विश्राम। हस्, यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी दलभित्र हुर्किएको गुटबन्दी र यसको प्रभाव दल र दलका नेतामा कस्तो परिरहेको छ भन्ने सवालमा जान्ने प्रयास गरेका छौँ। आज हामीसँग नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं कोशी प्रदेशका इन्चार्ज हरिबोल गजुरेल हुनुहुन्छ। उहाँ पूर्व कृषि मन्त्री पनि हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँ त अघि भन्दै हुनुहुन्थ्यो पहिला नेता थिएँ, बिचमा भएन, अब फेरि नेता हुने प्रयास गर्दैछु भन्नुभएको छ। हामी तपाईँलाई नेकपा माओवादी केन्द्रको साँच्चीकै नेता नै भएको देख्न चाहन्छौँ। अघि एउटा यो प्रसङ्गमा चाहिँ तपाईँ त मार्क्सवाद सिद्धान्त पढेको नेता, मार्क्सवादी नेता। अघि मार्क्सवादमा चाहिँ मार्क्सवादी दर्शनमा वाद, प्रतिवाद र संवाद हुन्छ भन्छन् नि। नेपाली समाज रूपान्तरण या परिवर्तनको लागि चाहिँ तपाईँले पढेको वाद चाहिँ कति उपयोगमा आएको देखिन्छ?
अब त्यो त उपयोगी थियो, तर हामीले त्यो अनुसार कार्यान्वयनमा हामी जान सकेनौँ क्या। अब म त मार्क्सवादका आधारभूत कुराहरूलाई कार्यान्वयन गर्दा जनयुद्धको कार्यकालमा हामीले त राम्रोसँग गऱ्यौँ, पछिल्लो समय हामीले सकेनौँ होइन, त्यसले गर्दा समस्या पैदा भए
नसकिनुमा चाहिँ के बढी कारक बन्दो रहेछ?
होइन। मुख्य कुरो के भने पार्टीभित्र जब थायी गुटबन्दी हुन्छ नि, तपाईँहरू सानो युद्धकालमा माओवादीभित्र थायी गुटबन्दी थिएन, प्रवृत्तिहरू थियो। किरणज्यूको एउटा प्रवृत्ति थियो, बाबुरामज्यूको एउटा प्रवृत्ति थियो होइन, प्रचण्डको एउटा प्रवृत्ति थियो। त्यही प्रवृत्ति वरिपरि मान्छेहरू केन्द्रित हुन्थे अनि प्रवृत्तिहरूको बहस छलफलले नयाँ निष्कर्षतिर जान्थ्यो र फेरि पार्टी एकताबद्ध हुन्थ्यो र अगाडि जान्थ्यो, फेरि नयाँ ठाउँमा गएर नयाँ कुरामा बहस हुन्थ्यो र पार्टीको विचार पनि विकास भयो। तपाईँले हेर्नुभयो भने विश्व कम्युनिस्ट आन्दोलनदेखि नेपाल कम्युनिस्ट आन्दोलनको समीक्षा दोस्रो राष्ट्रिय सम्मेलन भयो, 81औँ त जनवाद भन्ने चाहिँ के भने दुम्ला बैठकमा चाहिँ के भने त्यो पारित भयो होइन। त्यसपछि आएर सुनमाङ बैठकको वैचारिक रूपमा हामीले धेरै विकास गऱ्यौँ, सफलता नै हासिल गऱ्यौँ। शान्ति प्रक्रियामा आएपछि हाम्रो के हो त भने हामीले वैचारिक राजनीतितिर हाम्रो त्यो बहस छलफलै गएन र हामी उल्टो बाटोतिर हिँड्यौँ। मैले अघि नै भनिसकेँ त्यो कुरो, हामीले जो समाजवादी क्रान्तिको लागि जे जे कुराहरूलाई प्राथमिकता दिनुपर्थ्यो त्यो होइन, अर्को अर्को कुरालाई गऱ्यौँ क्या होइन। त्यसले गर्दा हामी चाहिँ त्यो भयौँ। त्यो हिसाबले मलाई लाग्छ कि भने यस सन्दर्भमा त गुटबन्दी जुन छ, कम्युनिस्ट पार्टी थायी गुटबन्दी छ भने त्यो कम्युनिस्ट पार्टी होइन। अब अहिले तपाईँले भन्छ एमाले कम्युनिस्ट पार्टी होइन होइन, अब माओवादी अहिले कम्युनिस्ट पार्टी होइन क्या। यहाँ थायी जो स्वार्थ समूह भयो नि, यहाँ त गुटबन्दी भन्दा नि अझ अगाडि बढेर स्वार्थ समूह भइसक्यो होइन, स्वार्थ समूह भइसक्यो नि त अहिले त होइन, स्वार्थ समूहमा छ अहिले हो।
माओवादी पनि है यो खुला राजनीतिमा आएपछि, सत्तामा आएपछि।
त्यहाँ त्यसपछि त्यो बिस्तारै त्यसको क्रान्तिकारी चरित्र गुटबन्दी हुँदै गएपछि के हुन्छ भने बिस्तारै क्रान्तिकारी विचार राजनीति चाहिँ ओझेल पर्दै जान्छ होइन। अनि त्यो शक्ति सङ्घर्ष चाहिँ के भने पद प्रतिष्ठाका लागि, सुविधाका लागि, साधन स्रोतका लागि शक्ति सङ्घर्ष हुन्छ र कम्युनिस्ट चाहिँ विचारबाट विशृङ्खलित हुन्छ र सिद्धिन्छ होइन। त्यसैले मैले भनेको भने जब थायी गुटबन्दी हुन्छ, जब स्वार्थ समूह भन्छ, जतिखेर फुट्न नि सक्छ। जब स्वार्थ समूह बनिसकेपछि त्यहाँ चाहिँ अब फुट्ने समीकरण बन्ने, फुट्ने खतरा पनि जतिखेर हुन्छ। त्यो हिसाबले मलाई चाहिँ हामी त्यहाँबाट अब गुटबन्दीको उसबाट निस्किनुपर्छ। तर एउटा कुरो यहाँ मैले तपाईँलाई भन्नै पर्ने चाहिँ कुरो के छ भने बाबुराम भट्टराई माओवादीबाट अलग भएर गइसकेपछि पहिलो बैठक हाम्रो पेरिस डाँडामा केन्द्रीय कार्यालयमा हाम्रो पहिलो बैठक भयो। त्यसमा अध्यक्ष प्रधानले के भन्नुभयो भने अब पनि फेरि गुटबन्दी गर्ने, पार्टी विघटन गरौँ भन्नुभयो उहाँले। भनिसकेपछि अनि मैले चाहिँ बेलुका कोठामा गएर सोचेँ किन यसो भन्नुभयो होइन, एउटा नेताले त्यत्तिकै त भन्दैन मिटिङमा। भनेपछि गम्भीरता सोध्दै जहाँ नेपालको हेऱ्यौँ कम्युनिस्ट आन्दोलनको इतिहासदेखि लिएर अनि विश्व हेर्दै जहाँ त कम्युनिस्ट आन्दोलन सिद्धिएको गुटबन्दी रहेछ। जब कम्युनिस्ट आन्दोलन थायी गुटबन्दी हुन त्यसले प्रगति गरेको छ, जब थायी गुटबन्दी हुन्छ त्यो ध्वस्त भएको छ। त त्यो भएपछि त्यस अर्थमा चाहिँ मलाई चाहिँ नि गुटबन्दी चाहिँ कम्युनिस्ट पार्टी हो त गुटबन्दी भयो भने त्यो कम्युनिस्ट थायी गुटबन्दी भयो भने त्यो कम्युनिस्ट पार्टी हुँदैन।
भनेपछि अहिले चाहिँ तपाईँको माओवादी पार्टीभित्र चाहिँ गुटबन्दीको पनि चरम रूप स्वार्थ समूहमा परिणत भइसक्यो।
त्यहाँ पुगिसक्यो, त्यहाँ पुगिसक्यो त
त्यसो भयो भने तपाईँको व्याख्या अनुसार, तपाईँको बुझाइअनुसार चाहिँ के अब पार्टी फेरि टुक्रा टुक्रा हुने स्थितिमा पुगिसक्यो हो, फुट्ने?
होइन। अहिले हामी त्यो सामूहिक सङ्कल्प र स्वार्थ समूहबाट सबै अलग हुने गरी सामूहिक सङ्कल्प गर्नुपर्छ भन्ने मेरो सोचाइ छ।
यदि भएन भने, त्यो सङ्कल्प भएन भने
अब यो होइन, अब सबै स्वार्थ समूह जान अनजान बाबुराम भट्टराई गइसकेपछि रिक्त ठाउँ, किरणजीहरू जानु बाबुराम जानुभयो भने त्यो रिक्त ठाउँमा चाहिँ स्वार्थ आयो क्या, स्वार्थ समूह आयो, त्यो जानेर उजाएर सोचेर बनाए होइन, आफै बन्यो क्या त्यो होइन। अब बनिहाल्यो, अब त्यसलाई के गर्ने त भन्दा अब स्वार्थ समूह त मान्छेहरू लागेको छन् तल त, अहिले कति कति साना ठुला गरेर कति छैन कति एउटा भइसक्यो त माथि भइसक्यो त तल त कति हुँदो रहेछ, कति मान्छे नै पछि त छ नि त,
अहिले कतिवटा समूह त्यसरी सक्रिय छ भनेपछि केन्द्रमा नै बढी भयो,
केन्द्रमा नि छन् होइन। तर अब यो नाउँ त अहिले नलिउँ होइन, तर पनि अब त मुख्य तल तल पनि जिल्ला जिल्लामा तपाईँ प्रदेश प्रदेशमा पनि आफ्नै ढङ्गले होइन, त्यो सिक त माथिबाट सिक्ने भयो नि त।
नाम नलिउँ भनेपछि देखिने गरी नै त्यो समूह अहिले सक्रिय छ।
त्यो नाङ्गो छ, नाङ्गो
जस्तो केन्द्रमा देख्दाखेरि चाहिँ हामीले, तपाईँले त नाम लिन मिलेन, तपाईँको पार्टीको विधान हुन्छ, अनुशासन हुन्छ होइन, आचार संहिता हुन्छ। हामीले बाहिरबाट मिडियाकर्मीको आँखाबाट हेर्दा चाहिँ प्रचण्ड मूल संस्थापक एउटा समूहको नेतृत्व गर्नुभयो होइन, त्यसपछि हेर्दाखेरि उपमहासचिव जनार्दन शर्मा, वर्षमान पुन, यता वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, अब तपाईँ त प्रचण्डलाई बलियो बनाउनुपर्छ भनेर सैद्धान्तिक बहसमा लागिरहनु भएको छ, गुटबन्दी अन्त्य हुनुपर्छ भनिरहनु भएको छ अघिल्लो हाम्रो 1.5 वर्ष अगाडिको इन्टरभ्यूमा पनि होइन। अहिले देखेको चाहिँ चारवटा समूह चाहिँ क्रियाशील देखिन्छ नि, त्यति मात्रै हो कि त्योभन्दा बढी छ?
होइन, त्यति मात्रै हुँदैन क्या, त्यो सब सिक्छ नि अर्कोबाट सिक्ने, साना साना फेरि अरूहरू पनि बन्ने कोसिस गरिरहेका छन् होइन, बल गरिरहेका छन् होइन।
हजुर,
तर अब देखिने रूपमा त खास खास त्यो बाहिर जनताले जो बुझिरहेको छ, जो देखिरहेको छ तिनै गुण ती देखिने भने चाहिँ होइन, भित्रभित्र त फेरि अरू पनि कोसिस त गरिरहेका छन् नि त।
अरू पनि छन्। भनेपछि यसले चाहिँ के जोखिमको जोनमा चाहिँ, रिस्कको जोनमा चाहिँ माओवादीलाई डेन्जर जोनमा,
डेन्जर जोनमा डेन्जर जोनमा छ
जस्तो यही कुरा चाहिँ मैले गुटबन्दी एमालेभित्र कति हाबी भएको भनेर एमालेका केही वरिष्ठ नेताहरूलाई सोद्धाखेरि यो गुटबन्दी होइन, यो चाहिँ विचारको चाहिँ मन्थन गर्ने एउटा समूह हो होइन, त्यो समूह नभइकन त पार्टी नै क्रियाशील हुँदैन भन्थे कि। काङ्ग्रेसका नेताहरूलाई सोद्धा पनि त्यही नै भन्थे होइन। यो काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टी र माओवादी या एमाले जस्तो कम्युनिस्ट पार्टीहरूमा गुटबन्दी अलिकति बढी हुर्क्यो भने त्यसको असर चाहिँ पार्टी या नेतृत्वलाई के पर्छ,
होइन। यो काङ्ग्रेसलाईमा गुटबन्दी जति चर्क्यो उति फाइदा हुन्छ, त्यो पार्टी बलियो हुँदै जान्छ, कमजोर हुँदैन, सक्रिय हुन्छ नि।
कसरी?
एउटाले अर्को प्रतिवाद गर्छ होइन, सक्रिय हुन्छ।
त्यो
एमालेमा गुटबन्दीले एमाले कमजोर हुँदैन किन त्यो त एमाले पनि सारमा त के भने रूपमा त बुर्जुवा पार्टी नै हो नि, सारमा पो आफूलाई कम्युनिस्ट रूपमा त सारमा त बुर्जुवा पार्टी नै हो, रूपमा कम्युनिस्ट पार्टी भने हो। क्रान्तिको कुरा उनीहरू कहिले गर्दैन, समाजवादको कुरा समाजवादी क्रान्ति गर्नुपर्छ भनेर कहिले तपाईँ सुन्नुभएको छ होइन? समाजवादी क्रान्तिको तयारी गर्नुपर्छ, समाज अब हाम्रो लक्ष्य यो हो, माओवादी त भनिरहेको छ नि कमसेकम समाजवादी क्रान्तिको लागि आधार तयार गर्नुपर्छ, त्यसको लागि सदन सडक र सरकारको मोर्चाबाट तिनटै मोर्चाबाट हस्तक्षेप गर्नुपर्छ भन्ने त प्रश्न छ नि त्यहाँ। त्यो कुरो अब व्यवहारमा कति गरेको छ गरेको छैन त्यो अलग कुरो हो होइन, व्यवहारमा कति त्यसलाई दर साथमा तर मैले भन्छ, तर एमाले त कहाँ भन्छ त? मार्क्सवाद लेनिनवादका कुरा, द्वन्द्वात्मक भौतिकवादको कुरा, ऐतिहासिक भौतिकका कुरा नि गर्दैन होइन। भनेपछि ऊ त के भने एमाले त जस्तो म मनमोहनले प्रधानमन्त्री एकचोटि भने एमाले चाहिँ ट्रेडमार्क हो हाम्रो होइन, यो चाहिँ ट्रेडमार्क हो, तपाईँ यसबाट नआत्तिनुहोस् भनेर विदेशीहरूलाई एकचोटि भनेको कुरो चाहिँ तपाईँले हामीले सुनेका थियौँ। त्यसले मलाई लाग्छ भने बुर्जुवा पार्टीभित्र गुटबन्दीले फस्टाउँछ, त्यो कमजोर हुँदैन त्यो। अब कम्युनिस्ट पार्टीभित्र गुटबन्दी भए सिद्धिन्छ त्यो, टुटफुट विभाजन हुन्छ होइन, विचार राजनीतिबाट स्खलित हुँदै जान्छ, सिद्धिन्छ त्यो।
भनेपछि कम्युनिस्ट पार्टी र प्रजातान्त्रिक काङ्ग्रेस जस्तो पार्टीको चाहिँ गुटबन्दी चाहिँ फरक रहेछ है, उता चाहिँ फस्टाउँदै जाने।
कम्युनिस्ट पार्टी प्रवृत्ति यता पनि प्रवृत्ति हुन्छ, जस्तो हेर्नु युद्धकालमा त प्रवृत्ति थियो नि, एउटा प्रवृत्ति किरणजीको थियो, किरणजीलाई मन पराउने केही मान्छेहरू थिए, कार्यकर्ता नेताहरू। बाबुरामको एउटा प्रवृत्ति थियो, बाबुरामजीको विचार सोचाइ चिन्तनलाई मन पराउने एक थियो, प्रचण्डको थियो। प्रवृत्ति त हुन्छ होइन, समाजमा नि विभिन्न प्रवृत्तिहरू छ भनेपछि त्यसको प्रतिबिम्ब पार्टीमा पनि देखिन्छ नि त। प्रवृत्ति हुनु राम्रो कुरो नि हो, प्रवृत्ति नभए त समाजलाई एक ठाउँमा आउँदैन नि त। हिजो चाहिँ कतिपय मान्छेहरू त हिजो एउटा नेतालाई आदर्श बनाएर लागेका छन्, कम्युनिस्ट आन्दोलनमा आए, कति अर्कोलाई बनाएर आए, समाज चाहिँ आफ्नो प्रवृत्तिले त्यहाँ हेर्छ। त्यो हिसाबले चाहिँ प्रवृत्तिको बहस चाहिँ कम्युनिस्ट पार्टी अनिवार्य छ। अब प्रवृत्तिलाई स्टालिनको टाइममा प्रवृत्तिहरूलाई दबाइयो र त्यो कम्युनिस्ट आन्दोलन किन सिद्धियो त, रुस किन विघटनमा गयो त भन्दा स्टालिनले चाहिँ विभेद जस्तो ट्रस्टीहरूलाई उहाँले चाहिँ एडजस्ट गर्नै सक्नु भएन होइन। ट्रस्टीले त वैचारिक राजनीतिक कुरो उठाएको थियो नि त, ट्रस्टीले उठाएको त व्यक्तिगत कुरा त उठाएको थिएन होइन, विचार राजनीतिको विषय उठाएको थियो भने त्यसमा बहस गरेर त्यसलाई संश्लेषण गर्न नसकेपछि लेनिन हुँदासम्म त्यो बहसको संश्लेषण भइरहेको थियो होइन। विभिन्न प्रवृत्ति, स्टालिन एउटा प्रवृत्ति, ट्रस्की एउटा प्रवृत्ति, अरू थिए होइन।
तर मैले भने पछि पछि चाहिँ के हो त नि, स्टालिनले त्यो सक्नु भएन, नसकेपछि के हो भने अब के भयो त, क्रुस्चेभ आए, स्टालिनकै गर्भबाट क्रुस्चेभ जन्मिए होइन, त्यसपछि आएर रुसको हालत त्यो भयो, तपाईँ देखिहाल्नुभयो। त्यसैले मैले भन्न खोजेको कुरो किन कम्युनिस्ट पार्टी चाहिँ विश्वव्यापी रूपमा चाहिँ सिद्धिएको भने गुटबन्दी, जब थायी गुटबन्दी भएपछि त्यसपछि त्यो चाहिँ कम्युनिस्ट पार्टीको रूपमा रहन्छ। नाउँ त कम्युनिस्ट पार्टी रहन्छ, रियलमा त कम्युनिस्ट पार्टी हुँदैन। कम्युनिस्ट पार्टीमा त संश्लेषण हुनुपर्थ्यो क्या, वादे वादे जायते तत्त्वबोध भन्ने चाहिँ कम्युनिस्ट पार्टी हो। वाद प्रतिवाद संवाद, हेर्नुहोस् है, दर्शनमा के भन्छ, वाद प्रतिवाद संवाद। कहाँ छ गुट? गुट छ, संवाद भए त मिल्यो त। अनि सङ्गठनमा के छ, एकता सङ्घर्ष रूपान्तरण, नयाँ आधारमा नयाँ एकता, खोइ कहाँ छ गुट होइन। न सङ्गठनात्मक सिद्धान्तले पनि एकता सङ्घर्ष रूपान्तरण रूपमा मुख्यतः रूपान्तरण बन्छ, त्यहाँ गुट छैन, थायी गुट छैन। यतातिर वाद प्रतिवाद संवाद भन्छ, थायी गुट छैन, प्रवृत्ति मात्रै छ होइन। जब चाहिँ थायी गुटबन्दी हुन्छ त्यसपछि संश्लेषण हुँदैन।
यो कम्युनिस्ट पार्टीमा गुटबन्दी भयो भने पार्टी सक्यो भनेर जुन यहाँले निष्कर्ष निकाल्नुभयो नि, त्यसो हो भने यो नबुझेको त कम्युनिस्ट पार्टीका उच्चपदस्थ या समकालीन नेताहरू त हुनै सक्दैन, त्यो त सबै लेनिनको विचारलाई, मार्क्सको विचारलाई बुझिरहेको हुन्छ होइन। त्यसो हो भने चाहिँ कम्युनिस्ट पार्टीभित्र गुटबन्दी चाहिँ किन झाँगिन्छ त? त्यसको मूल कारक चाहिँ के हुन्छ?
अनि यसो कम्युनिस्ट पार्टी वैचारिक विचलन भएपछि अनि जाइन्छ। माओवादीमा वैचारिक विचलन भयो, मैले अघि नै भने नि, अब संविधान बनिसकेपछि 65मा चाहिँ गणतन्त्र आइसकेपछि उसले आफ्नो कार्यदिशा अनुसार समाजवादको दिशातिर जानको लागि सहरलाई होइन, मजदुरलाई, निम्न पुँजीवादी वर्ग, मध्यम वर्ग होइन लाई साथमा लिएर अनि किसानलाई पनि साथमा लिएर हिँड्नु पर्थ्यो होइन। नहिँड्दा त किन वैचारिक विचलन भयो। अनि पार्टी संस्था चाहिँ क्रान्तिकारी पार्टीको पार्टी संस्था भनेको हो हिजो होइन, त्यो त पार्टी संस्था त ठुलो कुरो हो नि, बोराको बोरा पार्टी सदस्य भर्ने होइन। अनि भयो त वैचारिक विचलन भएपछि अनि माओवादीमा के भने थायी गुटबन्दी भयो क्या। विचार राजनीतितिरै गइरहेको भए बहस हुन्थ्यो, छलफल हुन्थ्यो, नयाँ निष्कर्षमा पुग्थ्यो। जस्तो युद्धकालमा पनि पुगेकै हो, ठुल्ठुला सङ्घर्ष भयो नि युद्धकालमा त। चुनाव बैठक अगाडि त कत्रो सङ्घर्ष भयो होइन, चौथो विस्तारबाट पनि सङ्घर्ष भयो, ठुल्ठुला सङ्घर्ष भयो नि। तर पनि पार्टी फेरि विचार संश्लेषण गर्दै फेरि एकताबद्ध हुँदै गयो, रूपान्तरण हुँदै गयो। भनेपछि शान्ति प्रक्रिया चाहिँ विचारकोतिर उसको बहस छलफल छोड्दै गयो होइन। हामीले भन्यो कि बालाजु विस्तारी बैठक जुन भयो 64को भदौमा भएको विस्तारी बैठक जुन छ संविधान सभाको निर्वाचन अगाडि, त्यसमा के भन्यो, मुखमा चुनाव दिमाग विद्रोह भन्यो होइन। अब एकछिनलाई त समस्या हल भयो, चुनाव खोज्नेलाई चुनाव भयो, मुखमा चुनाव, दिमाग विद्रोह खोज्दा विद्रोह भयो। तर त्यसले के गरिदियो भने त्यसले ठुलो विभाजित गरिदियो होइन। एउटाले विद्रोह खोज्यो, एउटाले चुनाव खोज्यो, अनि फुटमा पुर्यायो नि त। त मैले वैचारिक राजनीतिक विचलन जो हाम्रो भयो त्यसको कारणले गर्दा हाम्रो आधारभूत फन्डामेन्टल कुराबाट हामी चाहिँ पर गइसकेपछि अनि स्वाभाविक रूपमा त्यसले त के समस्या हल गर्दैन। समस्या हल नगरेपछि के हुन्छ, गुटबन्दी, टुटफुट, विभाजन त हुन्छ
उसमै यसको निष्कर्ष चाहिँ यसरी पुग्न सकिन्छ, अहिले नेकपा माओवादी जसरी गुट समूह हुँदै अहिले स्वार्थ समूहमा परिणत भएर यो चाहिँ कुनै पनि बेला फुट्न सक्ने स्थितिमा पुगिसक्यो भनेर जुन निष्कर्ष निकाल्नुभयो नि, यसको सबै कारण चाहिँ, मूल कारण चाहिँ अध्यक्ष प्रचण्ड नै हो भनेर बुझ्यो भने सही हुन्छ कि गलत?
होइन। अहिले होइन, अहिले चाहिँ फेरि किन अहिले अलिक फरक आएको छ। अहिले तपाईँ हेर्नु, अहिले मैले भन्न खोजेँ पछिल्लो हाम्रो महाधिवेशन भयो, आठौँ महाधिवेशन भयो, विधान अधिवेशन भयो होइन, अनि सरकारको नेतृत्व गरेर अहिले पछिल्लो केन्द्रीय परामर्श बैठक भयो देशभरि होइन, सबै देश ठाउँमा परामर्श बैठकहरू भए। र अहिले हामीले के भन्छ, हामीले हिजो वैचारिक राजनीतिक विचलन भयो, हाम्रो वर्गसँगको हाम्रो सम्बन्ध सुदृढ भएन, मजबुत भएन, शहीद परिवारसँगको हाम्रो सम्बन्ध मजबुत भएन। हामीले जसरी उनीहरूका मुद्दालाई उठाउनु पर्थ्यो होइन, हामीले उत्पीडित जाति समुदायका मुद्दाहरूलाई हामी दह्रोसँग जसरी पक्रिनु पर्थ्यो, माओवादी हाम्रो भन्ने जो फिल हामीले भइरहेको त्यो गराउन सकेनौँ। त्यो हाम्रो त्यहाँ वैचारिक रूपमा विचलन भयो। अब हामी वैचारिक हिसाबले हामी अगाडि आउनुपर्छ है भन्ने प्रक्रिया सुरु भएपछि दुईवटा गल्ती त सच्यायो नि त। एउटा त के यो मुखमा चुनाव दिवामा विद्रोह भन्ने कुरो जो गरियो त्यो नै गलत थियो, त्यसले ठुलो चाहिँ विभाजन पैदा गर्थ्यो, त्यही चाहिँ फुटमा पुग्यो। बरु त्यही बेला घेचापेचा बहस भएको भए विद्रोह हो कि त चुनाव हो भन्ने भएको भए त एउटा छलफल हुन्थ्यो, एउटा निष्कर्ष निस्किन्थ्यो, त्यसले नोक्सान पारो भन्ने छ। अनि त्यसपछि आएर पछिल्लो गएर चाहिँ के अरे पार्टी संस्था सम्बन्धी चाहिँ के भने सङ्गठित सदस्यताको व्यवस्थापन भयो होइन। अब सङ्गठित सदस्यता कमिटीमा अनिवार्य बस्नुपर्ने भयो। अनि यतातिर पछिल्लो समय अस्ति केन्द्रीय समिति बैठकले अब हाम्रो चाहिँ समाजवादी क्रान्ति आधार भूमि भनेका चाहिँ आन्दोलनका भूमि भनेका चाहिँ उपत्यका, पूर्व र मधेस हो र समाजवादी उत्पादनका भ्रूणहरू चाहिँ हामीले आधार क्षेत्रहरूमा जहाँ हाम्रो आधार क्षेत्र थिए तिनीहरूलाई विकास गर्नुपर्छ भन्ने कुरो आइसकेपछि फेरि यसले अलिकति गति र सच्चिने प्रक्रियातिर गएको छ। फेरि हिजोको त बिग्रिएकै हो, 32 सिट आउने भने त्यही खस्किएको परिणाम हो। अब फेरि माओवादीले फेरि बिस्तारै आफ्नो ट्र्याक चाहिँ पक्रिन कोसिस गर्दैछ होइन। त्यसमा प्रचण्डले पनि आफूलाई हिजोको गल्ती कमजोरी स्वीकारेर कार्यशैली आचरणमा नि बदलाव ल्याउने प्रक्रिया सुरु भएको छ। अब मलाई हामीले आशा गरौँ कि अब कति सक्नुहुन्छ उहाँले, अब त्यो अहिले ग्यारेन्टी त गर्न सकिँदैन, तर त्यो दिशातिर उहाँ लागिरहेकोले हामीले सहयोग गरेर त्यहाँ हो।
कतिपय नेताहरूले भन्छन् अब प्रचण्डले सक्नुहुन्न भन्छन्,
कसले सक्छ त?
अर्को कोही तयार हुनुपर्ने हो कि?
को छ त? कोही जनताले देख्दैन, कार्यकर्ताले देख्दैन, होइन।
तपाईँ सक्नुहुन्न?
अहिले म कहाँ आइपुग्दैन नि, म कहाँ आइपुग्छ त? म सक्छु सक्दैन मेरो आफ्नै एउटा प्रश्न हो, तर म कहाँ त अहिले आइपुग्दैन नि। प्रचण्डले छोडे पनि म कहाँ आइपुग्छ त अहिले?
तपाईँ पनि उपमहासचिव हो।
होइन, भोलि आउला। किन मैले पनि चाहिँ यो आठौँ महाधिवेशनको बेलामा मलाई चाहिँ महासचिव बनाउनु भने भने पनि हो, मैले मिडियामै बोले हो, उहाँसँग भने पनि हो, होइन।
तर
अहिले पनि म चाहिँ उपाध्यक्ष बनिने तपाईँ देखिरहनु भएको छ, किन कार्यकारी भूमिका नै मैले खोजिरहेको छु नि त, किन मैले त्यो त सङ्केत त गरिरहेको छु। म त सिनियर मान्छे हो, होइन। म त स्वतः चाहिँ के भने अब उपाध्यक्ष हुन्थेँ, तर म उपाध्यक्ष गएन। उपाध्यक्षसँग गएपछि के अध्यक्ष हुनु पऱ्यो, कार्यकारी पद, त्यो अहिले स्थिति छैन भने महासचिवको रेसबाट म बाहिर गएको छैन।
अब यसो अघि तपाईँले ब्रेक अगाडि पनि सङ्केत गर्नुभएको छ कि म भूमिगत कालमा पनि नेता थिएँ र बिचमा शान्ति प्रक्रियामा आइसकेपछि म नेता थिएन र अहिले फेरि म नेता हुने प्रोसेसमा छु भन्नुभयो नि, कतै तपाईँको सङ्केत चाहिँ अब गुट हुँदै स्वार्थ समूहमा परिणत भएर पार्टी कोल्याप्स हुनुपर्ने अवस्थामा पुग्न खोजिसकेपछि र प्रचण्डले अब सक्दैनन्, विरोध गर्न पनि सकिँदैनन्, उहाँले सुधारेर लान पनि सक्नुहुन्न भनेपछि अब कतै तपाईँकै काँधमा पो पार्टीको जिम्मेवारी आउँदैछ कि?
होइन, अहिले यस्तो त्यस्तो हुँदैन, किन पार्टी भने त किन अहिले शान्ति प्रक्रिया टुङ्गिएको छैन, धेरै कार्यभार बाँकी छन्। जो प्रचण्डकै नेतृत्वमा शान्ति सम्झौताको हस्ताक्षरकर्ता नि उहाँ हो, होइन। अहिले पनि उहाँ क्रियाशीलै हुनुहुन्छ। अब अहिले मतलब अर्को अब मैले उहाँलाई च्यालेन्ज गर्नुपर्ने अवस्था पनि छैन अहिले, होइन। त्यो किन एउटा लिडरसिप, मेन लिडरसिप हुन त धेरै कुरा चाहिन्छ नि, होइन।
त्यो धेरै कुराहरू
धेरै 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 कुरा चाहिन्छ। त्यो कुरो त अहिले हामीमा पुगिरहेको छैन नि त। अब जनताले पनि अहिले हरिबोललाई दियो भने सक्छ त भन्दा गाह्रो गाह्रो छ, होइन। मान्छे त इमान्दार हो, राम्ररी पनि हो, तर पनि अब राजनीतिमा त धेरै चाहिँ किन खेल पनि खेल्नुपर्छ, गोटी चाल्नुपर्छ, त्यसमा त ऊ अलिक सिपालु छैन भन्ने पनि त छ नि त। राजनीतिमा धेरै चिजहरू चाहिन्छ भन्ने पनि छ। त प्रचण्डमा चाहिँ ती सबै धेरै क्षमता भएकोले लिडर भएको त त्यसले मलाई लाग्छ कि अहिले उहाँको विकल्प म देख्दिनँ, होइन। अहिले कुनै अर्कोलाई जनताले पनि देखाएको छैन, कार्यकर्ता तपाईँहरूले देख्नुहुन्न। अब कसैलाई दिएर हुन्छ त जान्छ त भन्ने भए त म त कोहीलाई दिएर हुने भए त त्यसैलाई दिनुहुन्थ्यो,
तर जनार्दन शर्माले त आँट गरिरहनु भएको छ नि, उहाँले त अघिल्लो केन्द्रीय कमिटीको बैठकमा पनि
होइन। आँट गरेर हुँदैन, विचार चाहियो नि त। के विचार हो त भने प्रचण्डको भन्दा विचारमा फरक के हो, कहाँ हो, होइन।
उहाँले त 14 बुँदाको त प्रस्तावै राख्नु भएको थियो नि।
जस्तो अहिले भनौँ भने मैले जो विषय उठाइरहेको छु पार्टी संस्थाको विषय, अनि समाजवादी क्रान्तिका आधारभूमिहरू कुन कुन हुन् भन्ने कुरो जो त्यहाँ त उहाँहरू त बोल्नु भएको छैन, बोल्नु भएको छ त? मूल मुद्दामा त बोल्नु भएको छैन नि, के हो त, होइन। बरु अलिकति उहाँहरू त्यसलाई छेडखानी नै गरिरहनु भएको छ बरु, होइन। समाजवादी क्रान्ति आधारहरू हुने हुन् भन्ने कुरा त उहाँहरू बरु अलिक साइड साइडमा अलि छेडखानी नै म सुनिरहेको छु, त्यसलाई पक्रिनु पऱ्यो नि त। के हो त माओवादी कहाँबाट बाटो बिचल्नु भयो त, कहाँबाट भयो त, के आधारमा छोड्यो, होइन। समाजवादी क्रान्ति पनि अनि ग्रामीण क्षेत्र नै हाम्रो प्राथमिकता हुने, होइन। सहरमा हाम्रो केन्द्र हुने, आज काठमाडौँमा हामी जिरो हुनुपर्ने, झापामा हामी जिरो हुनुपर्ने, त्यता बहस जानु पऱ्यो नि त, उठाउनु पऱ्यो नि, होइन। अनि पार्टी संस्था सम्बन्धी चाहिँ क्रान्तिकारी पार्टी संस्था हुनु पऱ्यो, सङ्गठित संस्था हुनु पऱ्यो। अहिले बोराका बोरा गलत भयो, होइन, त्यसलाई करेक्सन गरेर जानु पऱ्यो भनेर आउनु पऱ्यो नि त। अब खोइ त्यो त म देख्दिनँ फेरि, होइन।
जनार्दन या वर्षमान
विचार होइन, विचार होइन, विचार त विचार भइदिएको भए त, विचार भए त बहस आउनु पऱ्यो। ती कहाँ हो त समस्या? मूल समस्या कहाँ हो त? माओवादीको मूल समस्या त विचारको जग, फन्डामेन्टल मार्क्सवादका फन्डामेन्टल कुराहरूलाई हामीले दरसँग नपक्रिँदा हामी यो अवस्थामा पुगेको। त्यहाँ बहस हुनु पऱ्यो नि त, त्यहाँ बहस त उहाँहरू आउनु भएको छैन। खालि प्रचण्डले यो गरेन, ऊ गरेन, यता गरेन, उता गरेन भनेर त हुँदैन नि, होइन।
अथवा त्यो चाहिँ
कहाँ हो त वैचारिक राजनीतिमा नपुगेको कहाँ हो त भन्नु पऱ्यो, होइन। अहिले सुधार भएका जस्तो संसदमा उहाँले बोल्नुभयो हेर्नु, संसदमा बोल्दा त उहाँले चाहिँ अब 46 सालपछि जम्मै असफल भन्नुभयो नि त। ठिक छ, 46 गरेन प्रचण्ड दुईचोटि प्रधान, तर पछिल्लो समय प्रचण्डले गरेको राम्रो काम त भन्नु पर्थ्यो नि। प्रचण्डले तेस्रो पटक सरकारको नेतृत्व गरेर जो जोखिम उठाएर भ्रष्टाचार विरोधी अभियान चलाउनु भयो, होइन, त्यही कारणले सरकार छोड्नु पऱ्यो। अहिले प्रचण्डले चाहिँ अलिक सकारात्मक कुरो गर्नुभएको छ अहिले। हिजो चाहिँ उहाँले पनि नसकेकै हो भने अब बरु जनताले त्यहाँ त त्यो कुरो भन्नु इमान्दारी पर्नु, एउटा कार्यकर्ताले त एउटा नेता विषय जे हो त्यही बोल्नु पऱ्यो नि त। अब त्यसले कति भ्रम गर्यो नि त। अब
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ प्रचण्डको विकल्प अहिले माओवादी केन्द्रभित्र छैन, उहाँले सक्नु भएन भन्ने गुनासो पनि छ, तपाईँहरू उहाँ बाहेक अरू विकल्प छैन पनि भन्नुहुन्छ होइन?
छैन छैन, होइन, उहाँले नसकेका कारण छ क्या यो। मैले भने नसकेका कारण के भने हामी नेता भइदिए भए उहाँले सक्नुहुन्थ्यो, हामी नेता भएनौँ, हामीले ठिक ठाउँबाट सहयोग गर्न सकेनौँ क्या।
नारायण काजी जस्तो सारथी पनि त हुनुहुन्छ नि।
होइन, त्यो होइन, मतलब ठिक ठाउँबाट सहयोग भने के रहेछ भने बानियाजी, यो पनि उत्तराधिकारीको प्रश्न भने उत्तराधिकारी को हुन्छ भने जसले मेन लिडरसिप जो छ ठिक ठाउँमा उभिएको छ, विचारधारामा सही छ, ठिक छ भने त्यसको कहाँ कहाँ पुग्दैन त्यहाँ उभिन्छ ऊ, त्यो मान्छे उत्तराधिकारी हुन्छ। अब मेन लिडरसिप गलत छ भने ठिक ठाउँमा उभिएर जहाँ जसले प्रतिवाद गर्छ त्यही लिडरसिप हुन्छ। अब हामीले विरोध गर्नेले पनि, प्रतिवाद गर्नेले पनि, किरणजी, विप्लवजीहरू, बादलजीहरूले पनि बाबुरामजीले ठिक ठाउँ बसेर प्रतिवाद गर्न सक्नु भएन। अनि उहाँहरू पनि ठिक ठाउँ बसेर प्रतिवाद आज त उहाँहरू कहाँ हुन्छ देखिरहनु भएको छ नि त। अनि हामीले पनि के हो त भने ठिक ठाउँ बसेर समर्थन गर्न सकेनौँ। जस्तो तपाईँले हेर्नु, एङ्गेसलाई कसरी उत्तराधिकारी बनायो कि मार्क्सले कहाँ कहाँ पुग्दैन त्यहाँ त्यहाँ उहाँले हात हाल्नुभयो नि। तपाईँले हेर्नु, मार्क्स चाहिँ अर्थशास्त्रतिर लाग्नुभयो हो होइन, बेलायतमा म्युजियममा बसेर चाहिँ वर्षौँ वर्ष अध्ययनमा लाग्नुभयो। त्यतिखेर एङ्गेल्सले दर्शनमा हात हाल्नुभयो, समाज विज्ञानमा हात हाल्नुभयो, मजदुर आन्दोलनमा हात हाल्नुभयो हो। पछि माओको डेथ, मार्क्सको डेथ भइसकेपछि अनि पुँजीको खण्ड बाँकी भएको कार्यभार पुरा गर्न हात उत्तराधिकारी स्वतः भयो नि, भएन त। उत्तराधिकारी प्रचण्ड चाहिँ उत्तराधिकारी भयो के भने मोहन विक्रम निर्मल लामाको गलत लाइनको उहाँले विरोध गर्नुभयो। किरणजी नेतृत्वमा आउनुभयो। किरणजी नेतृत्व आएपछि किरणजी सापेक्ष रूपमा सही भयो हुनाले उहाँले के गर्नुभयो, किरणजीले जहाँ जहाँ पुग्दैन त्यहाँ उभिनुभयो, सहयोग गर्नु, उहाँ उत्तराधिकारी हुनुभयो। युवा भए पनि उहाँभन्दा पछाडि त सिपी हुनुहुन्थ्यो, वाचस्पति देवकोटा थिए, भक्तबहादुर श्रेष्ठ हुनुहुन्थ्यो, काजी खम्बसिंह हुनुहुन्थ्यो, भए पनि उहाँ चाहिँ के भने नेता हुनुभयो नि त। नेता भने मदन भण्डारी अगाडि आए, मदन भण्डारी पनि नयाँ हो नि त होइन, एमाले भित्र नयाँ हो नि त। त्यो चाहिँ के भने कहाँ कहाँ पुग्दैन त्यहाँ त्यहाँ उभिने कुरो सही। नेता नेतृत्व गलत छ भने त्यो ठिक ठाउँ बसेर प्रतिवाद गरेपछि त्यो नेता हुन्छ, उत्तराधिकारी हुन्छ। नेतृत्व सही छ भने ठिक ठाउँ बसेर सपोर्ट गरेपछि हुन्छ। हामीले कस्तो हो भने एक थरीले चाकरीबाजको कित्तामा उभिएर सपोर्ट गरिदिने, ए ठिक छ प्रचण्डको राम्रो छ भनिदिने होइन। एक थरीले चाहिँ के भने दुश्मनको कित्तामा उभिएर प्रतिवाद गर्ने, तपाईँ देखिहाल्नु उसमा चाहिँ कञ्चनपुरमा त बम पड्किआयो नि त हो। त्यो काम कसले गर्छ? दुश्मनले गर्नुपर्ने काम हो नि होइन। एक थरीले दुश्मनको कित्तामा बसेर प्रचण्डको प्रतिवाद गरे, त्यो पनि त्यसको नि केही अर्थ रहेन। एक थरीले हामीले चाकरीबाजको कित्तामा, चाकरी त गरे होइन, कित्ता चाहिँ त्यो हो क्या, ठिक छ। अब समर्थन गर्दा चाकरीबाजले झन् मजाले गर्न सक्छ नि
कम्युनिस्ट पार्टीभित्र चाकरीवादको नेतृत्वलाई समर्थन, यो त सुहाएन होला नि।
होइन, होइन कित्ता त्यस्तो हो क्या। अब हामीले कहाँ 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 होइन, कहाँ कहाँ पुग्दै मैले एउटा मात्रै काम गरेको छु हेर्नु, मैले सपोर्ट गरेँ भने एउटा चाहिँ के हो त नि, यो पालुङटारको बिस्तारी बैठकको बेलामा बहस एउटा चल्यो र म कोचिलामा थिएँ, झापा मोरङ सुनसरीमा होइन।
त्यो किताबमा तपाईँ स्वयं
अनि के एउटा रुमर भयो भने अब प्रचण्डको चाहिँ मधेसमा छैन, बाबुरामको छ, किरणको छ, प्रचण्डको छैन भन्ने मेसेज गयो। कोचिला बाहेक होइन, कोचिला बाहेक अन्त मधेसमा छैन भन्ने गएपछि अनि मैले के भने ट्याक्क त्यहाँ छोडेर जिम्मेवारी त्यहीँ थियो, म प्रचण्डलाई पनि केही नभनिकन म आफ्नै खुसीले के भने मधेसमा लागेँ। र ती साथीहरू जो बाबुरामतिर किरणतिर गएकालाई फेरि फर्काएर ल्याएर अनि विश्वनाथ शाहहरूसँग चाहिँ सहकार्य गरेर तिनीहरूलाई फर्काएर ल्याएर प्रचण्डको फेरि बलियो बनायो। हेर्नुहोस् है त, त्यो बेला चाहिँ मैले भनेर उहाँलाई थाहा दिए पनि होइन मैले होइन, त्यो त गुटबन्दी जस्तो भयो नि त। मैले चाहिँ उहाँलाई थाहा दिए पनि होइन, उहाँले मलाई भने पनि होइन। त्यसै गरी हामीले हरेक ठाउँमा जस्तो बालाजु बिस्तारी बैठक तपाईँ हेर्नुहोस्, बालाजु बिस्तारी बैठक बोलाइयो, 2200 मान्छे हो, 2200 मान्छे बालाजु गोदाममा भदौको दिन, भदौ त गर्मी पनि हो बर्खा पनि हो। अब हामीले त त्यो 2200 मान्छे बोलाउने कुरो नै यो बेठीको भन्नु पर्थ्यो कि बिस्तारी बैठकमा त 2200 हुन्छ, बिस्तारी बैठकमा त फुल केन्द्रीय समिति र वैकल्पिक केन्द्रीय समितिको बिस्तारी बैठक हुन्छ चिनमा होइन। अब 2200 गरी त्यो हामीले हुँदैन भन्नु पर्थ्यो, त्यो भयो नि त। 2200को व्यवस्थापन कसरी गरिहाल्छ भने हेर्न जानु पर्दैन। प्रचण्डले गरिहाल्नुहुन्छ, उहाँले यत्रो युद्ध त हाँकेर ल्याउनु हो, अब शान्ति प्रक्रियामा लानुभयो देशलाई, गरिहाल्नुहुन्छ भनेर हामी चाहिँ के हो त नि सपोर्ट मात्रै गऱ्यौँ क्या। त त्यो सपोर्टको चाहिँ अर्थ हुँदो रहेछ। त्यो जहाँ जहाँ प्रचण्ड पुग्दैन त्यहाँ हामी उभिया भए आज उहाँ कमजोर नहुन सक्थ्यो नि, पार्टी नफुट्न सक्थ्यो नि,
अथवा उत्तराधिकारी तयार हुन सक्थ्यो होइन?
होइन, नफुट्न सक्थ्यो नि। हामीले सपोर्ट गर्न जहाँ जहाँ पुग्दैन त्यहाँ त्यहाँ उभिनु पर्थ्यो हामीले होइन, आफ्नै बुद्धिले गर्नु पर्थ्यो नि त। अब त्यसले गर्दा त्यो भूमिका पुगेन भने म चाकरी त मैले त कहिले गरिनँ
अब एउटा चाहिँ भनिदिनुहोस् त अन्तिममा जाँदा जाँदै, प्रचण्डको विकल्प नेकपा माओवादी केन्द्रभित्र अब कहिलेसम्म हुँदैन र अबको उत्तराधिकारी चाहिँ कहिलेबाट चाहिँ सुरु हुन्छ?
होइन। जुन दिन चाहिँ किन प्रचण्डलाई को लाइन गलत छ भने त्यसको प्रतिवाद गर्न जो आउँछ सही ठाउँमा उभिएर, जस्तो अहिले जनार्दन चाहिँ सही ठाउँमा उभिनु भएको छैन, बुझ्नु न, सही ठाउँमा उभिएर प्रतिवाद गरे उहाँ नेता हुन्थ्यो, सही ठाउँमा उभिएर प्रतिवाद गर्नुभएको छैन, वैचारिक राजनीतिक ढङ्गले प्रतिवाद गर्नुभएको छैन। अब उहाँको असन्तुष्टि होला के के कुरा छन् होइन, धेरै कुराहरू छन् होइन।
किन यो प्रक्रियामा त उहाँ त पटक पटक सरकार, म त 9 महिना बसेँ नि त हुन त होइन, उहाँहरू पटक पटक सरकार त प्रचण्डको सुरुदेखि नै सरकारमा उहाँहरू हुनुहुन्थेन, नैतिक दायित्व उहाँहरू लिनु पर्दैन। त्यस कारण मुख्य कुरो भोलि जो प्रतिवाद प्रचण्डको लाइन गलत छ भने ठिक ढङ्गले प्रतिवाद गर्नु पर्यो होइन, अरूलाई समेट्दै प्रति त्यो उत्तराधिकारी हुन्छ। प्रचण्डको लाइन चाहिँ सही छ भने त्यसलाई ठिक ठाउँमा उभिएर सपोर्ट गर्नु पर्यो
प्रचण्डको लाइन कहिलेसम्म चाहिँ अब सही त कहिलेसम्म हुन्छ?
होइन। होइन होइन अहिले होइन, अहिले मैले हिजो हाम्रो किन हामीले ठिक ठाउँमा उभिएर सहयोग गर्न सकेनौँ होइन।
अर्को नआउँदासम्म त्यो कुरा आयो। अब के बाँचुन्जेलसम्म प्रचण्डको विकल्प कोही हुँदैन माओवादी केन्द्रमा?
अब होइन बाँचुन्जेल होइन, बाँचुन्जेलको 70 80 वर्ष मान्छे गरिरहेका हुन्छ, नेताहरू भइरहेका छन्, देखिरहनु भएको छ होइन।
भनेपछि कम्तीमा अबको 10 वर्ष विकल्प छैन।
होइन त्यो होइन, उमेरको कुरो होइन, उमेरको कुरो नि हो होइन। मलाई चाहिँ किन ल म भनौँ न, मलाई अहिले मलाई एक दिन पनि बस्न मन छैन, बुझ्नुभयो त। मैले यसले गर्छ भने विश्वास भए म त्यसलाई पद दिएर म अरू काममा लाग्थेँ कि होइन। तर छैन, अब के गर्ने, कसलाई दिने कि, त्यति व्यवहारिक छोडिदिएर हिँड्ने त कुरो आएन। यत्रो क्रान्ति परिवर्तन ल्याइयो, जनताप्रति उत्तरदायित्व छ, अब भाग्न मिल्छ त? सक्ने भए त किन चाहिँ युवा नेताहरूलाई चाहिँ किन नमान्ने होइन? हिजो मानेकै हो होइन। तर मैले भने अब नभए त के गर्ने, दिने भने प्रचण्डले छोडेर कसलाई दिने अहिले? ल हुने भए त उहाँले दिनुहुन्थ्यो होला होइन होइन। तर त्यो देखिँदैन अहिले त्यो भूमिकामा। भोलिका दिनमा प्रचण्डको सही ठाउँ बसेर सहयोग गर्नेहरू कोही रहेछ, आयो, युवाहरू आएछन्, अरू आएछ, को आएछ, तिनीहरू नेता होलान्। ठिक ठाउँ बसेर प्रचण्ड गलत छ भने ठिक ठाउँ बसेर विचार राख्यो, त्यो प्रतिवाद गर्ने तिनीहरू आउलान्। अहिले चाहिँ मलाई लाग्छ प्रचण्डको विकल्प म चाहिँ देख्दिनँ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेकपा माओवादीभित्रको राजनीति र दलभित्र झाँगिएको गुटबन्दी र त्यसको असर पार्टी र नेतृत्वमा के परिरहेको छ भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं कोशी प्रदेशका इन्चार्ज हरिबोल गजुरेल हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।